हेलो नमस्ते सबैजना, आराम कुशल हुनुहुन्छ होला। निकै समयको अन्तरालपछि म आज फेरि किप लेभल 4 अन्तर्गतको च्याप्टर 6 लिएर चाहिँ यहाँहरू सामु उपस्थित भइसकेको छु। र तपाईँ बिल्कुलै यस च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट जति सक्दो च्यानलको ग्रोथको लागि तपाईँको आफ्नो भूमिका रहन्छ त्यति भूमिका चाहिँ निभाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र च्याप्टर 6 मा रहेको छ खुक्जे वा सिधे भनेको छ। यो खुक्जे भनेको चाहिँ अन्तर्राष्ट्रियकरण, अन्तर्राष्ट्रिय होइन, खुक्जे भनेको अन्तर्राष्ट्रिय भन्ने हुन्छ, वाले चाहिँ अन्तर्राष्ट्रियकरण भन्ने जनाउँछ। सिधे भनेको अब इरा, समय या त युग, अन्तर्राष्ट्रिय युग। अब यो अन्तर्राष्ट्रिय भनेको चाहिँ आफ्नो देशको जति पनि सिमाना हुन्छ त्योभन्दा बाहिर अरूमा पनि छुनु त्यस्तो भन्ने हुन्छ। अन्तर्राष्ट्रियकरण भनेको चाहिँ त्यो आफ्नो देशभित्रको त्यो परिधिको जेसुकै चिजलाई पनि विश्वमा मान्यता दिलाउनु। जस्तो कस्तो कस्तो हुन्छ भने नेपालमा बनेको चाहिँ सन्दुकृतले एउटा लेन्स बनाउनुहुन्छ मोतीबिन्दु है, मोतीबिन्दु याको चाहिँ अपरेसन गर्नको लागि चाहिँ भित्र हो, त्यो चाहिँ उहाँले चाहिँ विश्वको धेरैवटा विकसित मुलुकहरूमा चाहिँ नेपालबाट चाहिँ अब बिक्री हुन्छ है, त्यो चाहिँ अन्तर्राष्ट्रियकरण हुनु हो। जस्तो कोरियाको चाहिँ खिम्ची है, खिम्ची चाहिँ अब संसारभरि अहिले नेपालले पनि लगभग त्यो स्वाद लिइरहेको छ, एडप्ट गरिरहेको छ। मतलब चाहिँ कोरियाले चाहिँ किम्चीलाई अन्तर्राष्ट्रियकरण गर्यो हो। त्यस्तै बुझ्नु भयो भने चाहिँ अन्तर्राष्ट्रियकरणको चाहिँ समय अब हुँदै यो मोबाइलहरू होइन, त्यस्तै त्यस्तै कुराहरू। अहुी भनेको चाहिँ शब्दावलीहरू। खुक्जे सावे मोसुबवा थुक्जिन भनेको चाहिँ खुक्जे भनेको चाहिँ के हो त भन्दा अन्तर्राष्ट्रिय सावे भनेको चाहिँ समाजको चाहिँ आकृति, अन्तर्राष्ट्रिय समाजको चाहिँ दृश्य अथवा चाहिँ विशेषताहरू चाहिँ अन्तर्राष्ट्रिय समाजको विशेषताहरू या त दृश्यहरू चाहिँ कस्तो। यहाँ तपाईँहरू आफै तस्बिरमा पनि हेर्दै हुनुहुन्छ। यहाँनिर थरी थरीको मानिसहरूको चाहिँ अनुहार देख्न सकिन्छ। एउटै कक्षामा चाहिँ धेरै थरीको मानिसहरूको चाहिँ उपस्थिति रहेको छ। त्यस्तै त्यस्तै नै हो अन्तर्राष्ट्रिय समाजको चाहिँ आकृतिहरू र विशेषताहरू। यस्तै यस्तै विभिन्न धर्मावलम्बीहरू, विभिन्न जातिहरू है, विभिन्न भाषीहरू, विभिन्न देश हो, त्यस्तै त्यस्तै। अनि मुनफपमा छ थुङ्सा र ह्यङयोङसामा चाहिँ दन भन्ने, दन अब नियमित पहिले गरिरहेको, बारम्बार गरिरहेको र अहिले पनि गर्दै गरेको त्यस्तै त्यस्तै कुराहरूमा चाहिँ दनको प्रयोग हुन्छ। यो पछाडि नै हामी राम्रोसँग हेर्छौँ। अनि थुङ्सा र ह्यङयोङसामा उल छङ्दरो भनेको त यति हुने गरी गरी भन्ने होइन, यतिसम्म पनि मैले गरेँ होइन, मैले थाहै नपाई होइन, समय पनि बित्यो हो, त्यस्तो त्यस्तो आदिमा भरै हामी च्याप्टरमै चाहिँ मजाले अध्ययन गर्छौँ। वालदोङ क्रियाकलापमा चाहिँ के छ भन्दाखेरि खुक्जेवा सिधे मोसुपे थेमा लागि भनेको छ। अन्तर्राष्ट्रियकरणको चाहिँ त्यो युगको चाहिँ आकृति, दृश्य अनि त्यसको बारेमा चाहिँ के भन्छ कुराकानी गराई क्रियाकलापमा चाहिँ त्यो त्यो गरिन्छ अरे। अनि खुक्जेवा सिधे इन्जेसाङ सुगी भनेको छ। के हो त भन्दाखेरि खुक्जेवा सिधे भनेको चाहिँ अन्तर्राष्ट्रियकरणको चाहिँ युगमा चाहिँ इन्जेसाङ, इन्जे भनेको चाहिँ मानव भन्ने हुन्छ नि, दक्ष मानव होइन, दक्ष मानव इन्जे, इन्जे अनि को चाहिँ मानवीय संसाधन भन्ने पनि हुन्छ, साङ भनेको चाहिँ दक्ष आदर्श प्रतिभा भन्ने पनि हुन्छ, या त तपाईँले चाहिँ दक्ष व्यक्तिमा हुनुपर्ने गुण है, आदर्श प्रतिभा या त दक्ष व्यक्तिमा हुनुपर्ने गुणको बारेमा चाहिँ लेखाइ होइन। अनि यहाँनिर मुनवा वा छङ्बो भनेको चाहिँ यो संस्कृति अथवा चाहिँ जानकारीमा चाहिँ के के छ त भन्दाखेरि खुक्जे खिगु भनेको चाहिँ अन्तर्राष्ट्रिय केहरू त भन्दाखेरि खिगु भनेको चाहिँ संस्थाहरू। यसको बारेमा चाहिँ हामी यहाँनिर जानकारी चाहिँ लिन्छौँ। जानकारीमा चाहिँ अब यहाँनिर अघि नै यो चित्रको बारेमा चाहिँ थोर बहुत हामीले अध्ययन गरिहाल्यौँ। यहाँ भोलिन्टियर भनेको फोङ्सा होइन, फोङ्सा दान भनेको त दान भनेको चाहिँ अब थान्छे, थान्छे भनेको सङ्घ संस्था भन्ने हुन्छ, समूह भन्ने हुन्छ, थान भनेको चाहिँ अब त्यस्तै थान्छेलाई सर्टकटमा गरेको फोङ्सा दान भनेको चाहिँ के हो त भन्दाखेरि भोलिन्टियर चाहिँ संस्थानहरू।
अब यहाँ भोलिन्टियर भनेर लेखिएको छ। अब यहाँनिर चाहिँ विभिन्न राष्ट्रको चाहिँ यहाँ झन्डाहरू छ। विभिन्न राष्ट्रलाई चाहिँ प्रतिनिधि गरेर चाहिँ उहाँ प्रतिनिधित्व गरेर चाहिँ यहाँ प्रतिनिधिहरू आउनु भएको छ। जस्तो हाम्रो दक्षिण एसियामा चाहिँ के हुन्छ त भन्दाखेरि सार्क है, सार्कको चाहिँ कुराहरू हुन्छ नि। सार्कमा चाहिँ अब को चाहिँ पहिले चाहिँ अब सार्कको प्रमुख अब पहिले राजा हुँदा राजा हुने ऊ थियो, सार्कलाई प्रतिनिधित्व गर्दै नेपालबाट जाने होइन, राष्ट्र अध्यक्ष जस्तो अहिले प्रधानमन्त्री या त राष्ट्रपति जानुहुन्छ होला। अनि यी साजिन धुरुन अतन साजिन यो भनेको चाहिँ यो तस्बिरहरू चाहिँ कस्तो खालको चाहिँ नै के हो त भन्दाखेरि तस्बिर हो। अब यता माथि पनि विभिन्न देशका मान्छेहरू चाहिँ यहाँनिर भाषा पढिरहेको या त अन्तर्राष्ट्रिय यो स्टुडेन्ट भिसामा आएको जस्तो देखिन्छ। अनि त्यस्तै यहाँनिर स्टुडेन्ट भिसामा साँच्चीकै गजबै हुन्छ होला। हामीले यो लेभल 4 पढ्दा पनि आनन्दै हुन्छ नि त धेरैवटा देशहरू, विशेष गरी भियतनाम, नेपाल होइन, बङ्गलादेश, अलिअलि त्यस्तो त्यस्तो राष्ट्रहरू चाहिँ सँगै पढिएको हुन्छ। अनि यहाँ भोलिन्टियरमा पनि विभिन्न राष्ट्रबाट चाहिँ आउनुभएको छ है। त्यस्तै अब यहाँनिर एउटा गोष्ठी समारोह जस्तो छ। अब यसमा पनि विभिन्न राष्ट्रलाई चाहिँ प्रतिनिधित्व गरेर आउनुभएको छ। अब त्यस्तै त्यस्तै तस्बिर हो। अनि 여러분은 국제사회에서 어떤 활동을 함께 해 보고 싶어요 भनेको छ। के अरे तपाईहरू चाहिँ खुक्जे भनेको छ अन्तर्राष्ट्रिय समाजको चाहिँ कस्तो खालको गतिविधिहरू चाहिँ सँगै हेर्न चाहिँ मन गर्नुभएको छ। अब कस्तो कस्तो गतिविधिहरू है, म आफैलाई चाहिँ एकदम यो यस्तै खालको यो मिटिङहरू होइन, जो कि संसारको एकदमै खतरा खतरा लिडरहरू प्रतिनिधित्व गरेर आएको व्यक्तिहरूसँग चाहिँ उहाँहरू अगाडि अन्तर्क्रिया गर्ने है, अनि आफू चाहिँ यता पछाडिबाट हेर्ने त्यस्तो त्यस्तो कुराहरू या त प्रतिभावान मान्छेहरू है को चाहिँ विचारहरू सुन्न चाहिँ साँच्चीकै गजब लाग्छ। यो अब जति धेरै बोल्यो उति लामो हुँदै जान्छ, छोटो छोटो नै बोल्नु। अवि शब्दावलीहरूमा चाहिँ के के छ भन्दाखेरि एक नम्बरमा यन्दे खुक्जे सावेनुन अत्तन मोसुपिम्निदा भन्दा यन्दे भनेको चाहिँ आजकल होइन आधुनिक समयको चाहिँ के हो भने खुक्जे भनेको चाहिँ अन्तर्राष्ट्रिय समाज चाहिँ कस्तो कस्तो छ भन्दाखेरि खुक्जे हेब्रक थान्छेगा नुलनादा भनेको छ। खुक्जे अन्तर्राष्ट्रिय हेब्रक भनेको चाहिँ के हो त भन्दाखेरि सहकार्य गर्ने, अन्तर्राष्ट्रिय सहकार्य गर्ने चाहिँ संस्थानहरू चाहिँ एकदमै ज्यादै बढेको छ भनेको चाहिँ यो हात जता पनि हात बाँध्नु भनेको चाहिँ मेत्ता भनेको चाहिँ अब सन्धि सम्झौताहरू गर्ने, यसरी चाहिँ यो संस्थानहरू चाहिँ एकदमै धेरै बढेको छ भन्ने छ। यहाँनिर पृथ्वी छ, वरिपरि चाहिँ के गरिरहेछ, प्लेन उडिरहेछ। कुक्जे ख्योरुगा वालवाल हेजिता, यो ख्योरु भनेको चाहिँ अब सबै किसिमको चाहिँ खासमा आदान प्रदान गर्नु भन्ने हुन्छ। त्यो संस्कृति पनि हुनसक्छ, त्यो वस्तु पनि हुनसक्छ, त्यो मानिस पनि हुनसक्छ। जस्तै हामी पनि यो ख्योरुकै माध्यमबाट चाहिँ के गर्न आएको त कोरियामा भन्दाखेरि काम गर्न आएको होइन। हामीले चाहिँ आफ्नो बल पसिना बगाएर चाहिँ कोरियामा चाहिँ के गर्छ भन्दा सेवा उपलब्ध गराउँछौँ। त्यो सेवा बापत चाहिँ हामीले के पाउँछौँ त भन्दाखेरि तलब पाउँछौँ होइन। अब हामी सँगसँगै कोरियामा चाहिँ के आउँछ त भन्दाखेरि हाम्रो संस्कृतिहरू पनि, हाम्रो भाषाहरू, हाम्रो रिवाजहरू पनि थोर बहुत बोकेर आइन्छ। र हामी कोरियादेखि फर्किँदाखेरि अलिअलि पैसा त भइहाल्यो, हामीले यहाँ कोरियाको स्वादहरू जस्तो कोरियाको कपडाहरू है, कोरियाको संस्कृति हानबोकहरू होइन, किम्चीहरू, त्यस्तो त्यस्तो कुराहरू चाहिँ हामी पनि लगेर गइन्छ नि। त्यही हो खुक्जे ख्योरु, अन्तर्राष्ट्रिय र आदान प्रदान चाहिँ एकदमै ज्यादा बढ्दै जानु। अनि थामुनमा सहायक थेदा भनेको चाहिँ अब यहाँनिर सौलको चाहिँ तपाईँहरू थोङदेमुनमा जानु भने त्यहाँ चाइनिज रेस्टुरेन्ट पनि देख्नुहुन्छ, कोरियन पनि देख्नुहुन्छ, नेपाली, पाकिस्तान सबै सबै देख्नुहुन्छ नि। अझ इथेवनमा चाहिँ धेरै होइन भनेको चाहिँ थामुनवा भनेको चाहिँ विविध संस्कृति, विविध संस्कृतिको समाज चाहिँ को निर्माण हुनु भन्ने हुन्छ। अनि खुक्जे फुन्जेङुल हेग्यल हादा भनेको चाहिँ अन्तर्राष्ट्रिय समस्याहरूको चाहिँ समाधान गर्नु। जस्तो अहिले चाहिँ यो इजरायलमा र के भन्छ प्यालेस्टाइनको चाहिँ एकदमै विकराल समस्या छ, रसिया र युक्रेनमा चाहिँ त्यस्तै समस्या छ। त्यस्तोहरूलाई चाहिँ के गर्छ भन्दाखेरि युएनले है, त्यस्तो अन्तर्राष्ट्रिय सङ्घहरूले चाहिँ, संयुक्त राष्ट्र सङ्घहरूले चाहिँ के गर्छ त भन्दाखेरि शान्ति प्रक्रियामा आउनको लागि आह्वानहरू गर्छ होइन। त्यसैको लागि चाहिँ यो अन्तर्राष्ट्रिय खिगुहरू चाहिँ निर्माण भएको हुन्छ। अनि 2 नम्बरमा जाउँ।
국제화 시대에 국가와 개인이 할 수 있는 일은 무엇인가요 भनेको छ। अब 국제화 भने अन्तर्राष्ट्रियकरणको चाहिँ युगमा है, अहिलेको चाहिँ अन्तर्राष्ट्रियकरणको युगमा चाहिँ राष्ट्र, खुगा भनेको चाहिँ राष्ट्र अथवा चाहिँ खेन भनेको चाहिँ व्यक्तिगत या त निजी तौरले चाहिँ गर्न सकिने कामहरू चाहिँ के के हो, निजी आफैले के गर्न सकिन्छ। जस्तो संसारभरि चाहिँ के गरेको छ त भन्दाखेरि डाक्टर सन्दुक रुइतले चाहिँ के गरेको छ भन्दाखेरि हजारौँ लाखौँ मान्छेहरूलाई चाहिँ विकासशील मुलुकको चाहिँ लाखौँ जसको चाहिँ मोतीबिन्दुको कारण चाहिँ आँखा गुमेको छ, ज्योति गुमेको छ, त्यसलाई फर्काउने काम चाहिँ गर्नुभएको छ। त्यो उहाँको व्यक्तिगत प्रयास हो, तर अब त्यसलाई चाहिँ धेरैवटा चाहिँ यो के भन्छ अन्तर्राष्ट्रिय यो के भन्छ फाउन्डरले पनि अलिअलि डोनेट गरेको छ। अब यहाँनिर चाहिँ खुक्जे खिगुए खाइपादा भने चाहिँ खाइपादा भनेको चाहिँ त्यसमा चाहिँ दर्ता हुनु भन्ने हुन्छ हैन। खुक्जे खिगु भनेको चाहिँ अन्तर्राष्ट्रिय संस्थामा चाहिँ दर्ता हुनु, अन्तर्राष्ट्रिय दर्ता संस्थाहरूको चाहिँ दर्ता हुनु। जस्तो वर्ल्ड ट्रेड अर्गनाइजेसन भन्ने छ, यो ठुल्ठुलो देशहरूमा चाहिँ वर्ल्ड ट्रेड अर्गनाइजेसनको जस्तो बिल्डिङहरू पनि छ। अस्ति वर्ल्ड ट्रेड सेन्टर अमेरिकाको चाहिँ ओसामा बिन लादेनले भत्काएको भन्ने छ नि, प्लेनले हानेर ट्विन टावरहरू है। त्यस्तै यस्तो यस्तो सिङ्गापुरमा छ धेरैवटा, अब चाइनामा छ। अनि वर्ल्ड हेल्थ अर्गनाइजेसन होइन, यो विश्व स्वास्थ्य सङ्गठन भन्ने छ होइन। अनि वेगो ख्वानगे मेत्ता भनेको, वेगो भनेको चाहिँ कूटनैतिक सम्बन्ध चाहिँ कायम गर्नु या त विस्तार गर्नु या त कूटनीतिक सम्झौता चाहिँ के गर्नु भन्ने हुन्छ भन्दाखेरि स्थापना गर्नु, जोडिनु, सम्बन्ध कायम गर्नु। अनि सेगे फ्यङवा युजिए हिमसुदा भनेको चाहिँ अघि यतामाथि खुक्जे फुन्जेङुल हेगेल आदा भन्ने थियो नि, अन्तर्राष्ट्रिय चाहिँ के हो त भन्दाखेरि समस्यालाई चाहिँ समाधान गर्नु हो, त्यही हो। सेगे फ्यङवा भनेको चाहिँ संसारको चाहिँ फ्यङवा भनेको चाहिँ विश्व शान्ति होइन, सेगे विश्व शान्ति कायम राख्नमा चाहिँ के गर्नु भन्दा प्रयासहरू गर्नु या त शक्ति खर्च गर्नु। यो यहाँ आन्दोलन गरे जस्तो देखेको छ, तर आन्दोलनले नै चाहिँ के गर्छ भन्दाखेरि शान्त चाहिँ खोजिरहन्छ। अनि मुन्वा ख्योरुल छुजिनादा भनेको चाहिँ मुन्वा भने संस्कृतिको चाहिँ आदान प्रदानलाई चाहिँ एकदम अगाडि बढाउनु भन्ने। छुजिनादा, छुजिनादालाई ट्याक्कै तपाईँहरूले याद गर्नुपर्ने चाहिँ ट्याक्कै जस्तो बसको चाहिँ एक्सिलेटर या त गाडीको एक्सिलेटर चाहिँ थिच्यो भने के हुन्छ त भन्दाखेरि अगाडि जान्छ। एक्सिलेटर नथिचिन्जेलसम्म गाडी अगाडि बढ्छ त बढ्दैन नि, एक्सिलेटरले अगाडि बढाउँछ हो, त्यही हो यो छुजिनादा भनेको चाहिँ। अब यहाँनिर छ, अब यो यसको नाम चाहिँ म जहिले बिर्सिरहन्छु, यो कफीको हो, यो एप्पल, सामसुङ, एलजी है, यो कफीको मैले जहिले बिर्सिरहन्छु। अनि थागुकचक खाइब छुङ्गा हादा, थागुकचक खियबी छुङ्गा हादा भनेको चाहिँ बहुराष्ट्रिय कम्पनीहरू चाहिँ वृद्धि हुनु है, बहुराष्ट्रिय कम्पनीहरू चाहिँ वृद्धि हुनु। अब यिनीहरू सबै बहुराष्ट्रिय कम्पनीहरू हुन्, एप्पल होइन, मुख्यतया एप्पलको कहाँ हो त भन्दा अमेरिका हो, तर यसको चाहिँ के भन्छ अरू अरू राष्ट्रहरूमा पनि के छ त भन्दाखेरि शाखाहरू छ। जस्तो यसको निर्माणै कहाँ हुन्छ भन्दाखेरि चाइनामा हुन्छ। सामसङको कोरियामा भए पनि अब सामसङ कहाँ कहाँ बन्छ, अमेरिकामा पनि बन्छ, ए अमेरिकामा रे यो मलेसियातिर बन्छ, भियतनाममा बन्छ होइन। एलजी पनि त्यस्तै। हेवे छिसारुल नुल्लिदा भनेको चाहिँ हेवे अन्तर्राष्ट्रिय होइन, यो चाहिँ समुद्र पारी भन्ने अर्थ दिन्छ। हेवे छिसा भनेको चाहिँ शाखाहरू चाहिँ के गर्ने भन्दाखेरि एकदमै वृद्धि भएर जाने। अनि खुगा खान सुफचु ख्योरुरुल वालबाली हादा भनेको चाहिँ खुगा खान भनेको चाहिँ अब देश अनुसारको चाहिँ स्पोर्ट्सहरू चाहिँ के भन्छ, राष्ट्रको चाहिँ के भन्छ स्पोर्ट्सहरू गेमहरूको चाहिँ ख्योरु भनेको चाहिँ आदान प्रदान या चाहिँ एकदमै बढ्दै जानु। जस्तो वर्ल्ड कप यता हुन्छ, ओलम्पिक उता हुन्छ होइन। अहिले अब क्रिकेटको पावर हाउस चाहिँ सार्क हो नि त होइन, दक्षिण एसिया। दक्षिण एसियालाई चाहिँ के मानिन्छ भन्दाखेरि क्रिकेटको त्यो पावर हाउस मानिन्छ। तर क्रिकेट चाहिँ कसले सिकायो र राष्ट्रिय गेम कसको भन्दाखेरि युकेको हो होइन। युकेले चाहिँ इन्डियालाई, भारतलाई चाहिँ उपनिवेश करिब करिब 200-300 वर्ष राखेको बेलामा चाहिँ युकेकै मान्छेहरूले चाहिँ भारतीयहरूलाई चाहिँ सिकाएको क्रिकेट खेल्न, तर अहिले भारतले नै युकेलाई त्यसरी जितेर पठाइदिन्छ हो। त्यस्तै त्यस्तै। अनि वेगुकरुल नुङथोन आदा भनेको चाहिँ अब विदेशी भाषा चाहिँ एकदमै राम्रोसँग बोल्नु। यो अगाडि पनि एउटा आएको थियो, ट्याक्क अहिले सम्झेँ, एकदमै मजाले कोरियन भाषा चाहिँ फरर पढ्नु है, त्यो वर्ड देख्यो भने ठ्याक्क थाहा हुन्छ। अहिले सम्झिन खोजेको बेला आएन। नुङथोन आदा। यदि तपाईँहरू पनि खुसा आदा भन्ने पनि एउटा बोल्नु भन्ने हुन्छ होइन, एउटा त्यस्तै फरर बोल्नु भन्ने हुन्छ, त्यो मैले ट्याक्कै बिर्सेँ, अगाडि च्याप्टरमा आइसकेको छ जस्तो लाग्छ। वेगुकहरू नुङथोन आदा भनेपछि अब विदेशी भाषा पनि धेरैवटा यहाँ दिइरहेछ, त्यो कुराहरू चाहिँ एकदमै बोल्नु। अनि हेवे फोङ्सा थान्छे छिवन आदा भने चाहिँ हेवे भनेको चाहिँ समुद्र पारी आफ्नो देशभन्दा बाहिर चाहिँ फोङ्सा भनेको चाहिँ स्वयंसेवाको चाहिँ थान्छे भनेको चाहिँ संस्थामा चाहिँ छिवन आदा भने चाहिँ सहयोग गर्नु। अन्तर्राष्ट्रिय के भन्छ स्वयंसेवा त्यो संस्थानहरूमा चाहिँ सहयोग गर्ने, जस्तो युएन मार्फत चाहिँ कहाँ कहाँ जाने, नेपालमा चाहिँ अस्ति भूकम्पको बेलामा चाहिँ धेरैवटा राष्ट्रको चाहिँ स्वयंसेवकहरू चाहिँ आएर चाहिँ सहयोग चाहिँ गर्नुभएको थियो होइन। त्यस्तै त्यस्तै। अनि यहाँनिर अब विभिन्न थरी थरीको हातहरू देख्नु भएको छ होइन। सेगे सिमिन उसिकुल खाजिदा भने चाहिँ सेगे भनेको चाहिँ अब संसारभरिको विश्वभरिको चाहिँ नागरिकहरू, सिमिन भनेको चाहिँ नागरिक हो, उसिक भनेको चाहिँ धारणा, विचार धारणाहरू चाहिँ अब सँगै हुनु होइन। मेरो चाहिँ यसमा चाहिँ समर्थन छ, या त यो विचारमा चाहिँ मेरो चाहिँ के हो छ भन्दाखेरि ऐक्यबद्धता रहेको छ भनेर जनाएको होइन। अनि यहाँनिर चाहिँ हेवे छिसाएस खुन्मुआदा भनेको चाहिँ अब अरू अरू देशहरूमा चाहिँ जस्तो सामसुङको चाहिँ अघि नै प्रधान कार्यालय कहाँ छ त भन्दाखेरि सोलमा छ। अनि तर अब मलेसियामा पनि बन्छ, भियतनाममा पनि बन्छ। अब त्यस्तै कोरिया, अब त्यस्तै अन्तर्राष्ट्रिय यो के भन्छ अन्य देशमा भएको शाखाहरूमा चाहिँ काम गर्नु भन्ने हुन्छ। अब दन, यो दनको प्रयोग गर्ने अब थोङ्सा र ह्यङयोङसा, थोङ्सा भनेको चाहिँ क्रिया, खानु, बस्नु, आउनु, जानु भन्ने, ह्यङयोङसा काली, गोरी, होची, नेप्टी, थेप्ची होइन मा चाहिँ दन प्रयोग गर्नेमा चाहिँ ख्वागए फानबोक धोएन सागनिना हेङवी भनेको चाहिँ ख्वागो भने चाहिँ विगतमा या त भूत पास्टमा चाहिँ निरन्तर दोहोरिरहने, फानबोक हादा भनेको चाहिँ फानबोक थोएदा दोहोरी बस्ने चाहिँ घटना अथवा चाहिँ हेङवी भनेको चाहिँ क्रियाकलापहरू होइन। साङ्थे अवस्थाहरूलाई चाहिँ वेसाङहागना भने चाहिँ सम्झने अथवा चाहिँ ख्वागो हेङवीगा भने चाहिँ विगतको चाहिँ क्रियाकलापहरूलाई चाहिँ 현재까지 지속되지 않음 나타낼 때 사용한다 भनेको छ। पहिले यो के भन्छ पहिलेको कुराहरू विगतको दोहोऱ्याइ दोहोऱ्याइ गरेको घटनाहरू, कामहरू अथवा चाहिँ त्यो अवस्थाहरू होइन, त्यो अवस्थाहरू चाहिँ अवस्थाहरूलाई चाहिँ सम्झने अथवा चाहिँ विगतमा गरेको आफ्नो बानी बेहोराहरू चाहिँ अहिले चाहिँ लगातार चाहिँ नगरेको अवस्था। जस्तो म चाहिँ सानोमा चाहिँ मुख धुन चाहिँ के गर्थेँ भन्दाखेरि मान्दिनथेँ, रुन्थेँ होइन, आमाले मुख धोइदिँदा चाहिँ रुन्थेँ बच्चामा, तर अहिले मुख धोइदिनु पर्छ पर्दैन हो। त्यस्तै छोडिसकेको बानीहरू तर पहिले चाहिँ अब लगातार गरेको तर सम्झिँदाखेरि चाहिँ गरिने त्यो प्रयोग गर्दा चाहिँ के गर्छ यस्तो यो दनको चाहिँ प्रयोग गर्छ। खुचनसीले चाहिँ के भनेको छ यहाँनिर दुईजना बेहुला र बेहुली चाहिँ देखिन्छ होइन। के भनेको छ भन्दाखेरि खुच्छनले चाहिँ 요즘 다문화 사회가 되면서 우리처럼 국제 결혼 부부가 해마다 늘고 있다고 해요 भनेको छ होइन। खुचनसीले के भन्यो त भन्दा आजकल चाहिँ थामुनवा भने त विविध संस्कृतिको चाहिँ समाजहरू चाहिँ भएर होइन, विविध संस्कृतिको समाज चाहिँ कसरी हुन्छ भन्दाखेरि जस्तो कोरियामा चाहिँ कति 15-16वटा राष्ट्रको मानिसहरूलाई चाहिँ काम गर्ने अवसर दिएको छ, अर्थात् रोजगारको सिलसिलामा चाहिँ काम गर्न आउँछ। अनि तिनीहरूले चाहिँ के के भन्दाखेरि अब 16वटा राष्ट्रको मान्छे चाहिँ यहाँ कोरियामा आइसकेपछि चाहिँ अब कोरिया आफै विविध संस्कृतिको राष्ट्र भयो। तिनीहरूले चाहिँ फेरि विदेशी मुलुकको मान्छेहरूले चाहिँ फेरि यहाँ कोरियनहरूसँगै बिहे गर्यो भने के हुन्छ त भन्दाखेरि अन्तर्राष्ट्रिय बिहे हुन्छ होइन। त्यस्तै थियो भन्छ उरीचरम हामी जस्तै खुक्जे खेरोना नुन भनेको चाहिँ अन्तर्राष्ट्रिय बिहे गर्ने श्रीमान श्रीमती चाहिँ प्रत्येक वर्ष पछि चाहिँ एकदमै धेरै बढ्यो भनेर भनेको छ भन्ने हेद्दागो भनेको चाहिँ यो के भन्छ इन्डाइरेक्ट स्पिचमा चाहिँ भनेछ। हुएन्सीले चाहिँ के भन्यो त भन्दा ने 전에는 남편이랑 걸어가면 신기하게 쳐다보던 사람들도 이제 많이 달라졌어요. अब 쳐다보다 भनेको आँखा तर्केर यसो घुरेर हेर्ने, छक्क पर्ने, एकजना कालो एकजना गोरो या त अर्कै अर्कै भाषा बोल्ने मान्छेहरूले चाहिँ बिहे गरेको देख्दा चाहिँ अब अर्कै भाषा बोल्ने बित्तिकै चाहिँ म आफै पनि यहाँनिर अर्कै भाषा बोल्यो भने चाहिँ कोरियनहरू छक्क पर्छ नि त होइन। अब हो त्यस्तै चाहिँ छने नुन भनेको चाहिँ हजुर पहिले चाहिँ बुढासँग होइन, इराङ भनेको चाहिँ बुढासँगै चाहिँ के भन्छ खरखाम्यन भनेको चाहिँ हिँडेर गयो भने सिन्गिआगे भनेको चाहिँ एकदमै अचम्म मानेर चाहिँ तर्केर हेर्ने मान्छेहरू, च्याएर हेर्ने मान्छे चाहिँ पनि अहिले चाहिँ के भन्छ एकदमै फरक भइसक्यो। किन फरक भयो भन्दाखेरि अहिले अन्तर्राष्ट्रिय बिहे चाहिँ एकदमै धेरै हुन्छ भन्ने। अब येमुनमा चाहिँ छ, येमुन उदाहरणमा चाहिँ खाले के भनेछ त मोत फोदन खाबाङ हिँड्ने सेरो सारसयो भनेछ छ। पहिले अब नदेखेको झोला बोकेको छौ त होइन, नदेखेको झोला हो नि यो, नयाँ किनेको हो भनेर सोध्यो। नाले भन्यो आनियो अन्निगा सुद्दन खाबाङ यो भने चाहिँ होइन, दिदीले चाहिँ प्रयोग गरेको चाहिँ या त दिदीले चाहिँ अब पहिले चलाइराखेको झोला हो भनेछ होइन। यो दन भनेको चाहिँ प्रयोग गरिरहेको, अब दिदीले चाहिँ पहिले प्रयोग, दिदीको भन्ने बित्तिकै दिदीले चाहिँ अब चलाइबस्थ्यो, कता कता जाँदा बोकिबस्थ्यो, तर मैले चाहिँ बोक्दिनँ थिएँ, दिदीले चाहिँ छोड्यो, अहिले मैले बोकेको भन्ने अर्थमा दियो। अनि खुमान्दन थोङ्ने छिङ्गुगा इजेनुन थादुल मन कोसेर इसारुल हेस मान्नागिगा अऱ्यो भनेछ छ। यो खुमान्दन थोङ्ने भनेको चाहिँ त्यो एकदमै धेरै के भन्ने भएको त्यो थोङ्ने भनेको चाहिँ छिमेकको चाहिँ साथीहरू होइन, छामी साथीहरू चाहिँ अहिले चाहिँ अरू ठाउँमा या त टाढो ठाउँमा गएर चाहिँ के गर्यो त भन्दाखेरि बसाइ सरेको कारणले भेट्न चाहिँ के गर्यो भन्दाखेरि एकदमै अप्ठ्यारो भयो। पहिले चाहिँ अब भेटिबसिन्थ्यो, आजकल चाहिँ टाढा बसाइ सरेर गएपछि चाहिँ भेटिँदैन भन्ने अर्थमा पहिले चाहिँ रेगुलर गरिराखेको त्यही सम्झनामा। अब साम्न्यन तोङान थानी दन वेसारुल खुमान दुवसयो भनेको चाहिँ 3 वर्षसम्म चाहिँ अब रेगुलर चाहिँ आवत जावत गरिरहेको कम्पनी चाहिँ मैले छोडेँ भन्ने। अब 3 वर्ष अगाडि चाहिँ अब रेगुलर गरिबसेको 3 वर्षसम्म होइन, त्यहाँदेखि छोडेँ भन्ने। अब दन कस्तो कस्तोमा लाग्छ, खादालाई चाहिँ खादन होइन, खुदा भनेको चाहिँ ठुलोलाई चाहिँ खुदन, ठुलो भएको होइन, मग्दा मग्दन, अनि छाक्दा छाक्दन, नुल्दा नुल्दन। यो नुल्दाको पनि अब नुल्दन नै होइन, यो लमा फुल्क्यो चाहिँ थुङ्सा प्राय प्राय हुन्थ्यो नि त, त्यो पनि जस्ता। छिन्छलादा भनेको चाहिँ घनिष्ठ घुलमिल हुने भन्ने हुन्छ होइन, मिलनसार भन्ने हुन्छ। छिन्छलादन भनेको चाहिँ मिलनसार भएको। फोगीमा छ फोगीवा खाची छिङ्गुवा यागी फोसेयो भनेको छ। उदाहरणमा जस्तै चाहिँ साथीहरूसँग चाहिँ कुराकानी गर्नुहोस्, के भनेछ फोगीमा हो। फोगीमा चाहिँ के छ भन्दाखेरि खियबदुरी छागुके समान सावभादा भने चाहिँ ख्वाग भनेको चाहिँ विगतमा चाहिँ होइन, विगतमा चाहिँ के गर्यो भने उदाहरणमा खियबदुरी भनेको चाहिँ कम्पनीहरू व्यवसायहरू चाहिँ आफ्नो देशमा मात्रै चाहिँ व्यापारहरू गर्थ्यो। 현재 तर आजकल चाहिँ के गर्छ भने खियबदुरी हेवेरो छिन्चुलागो इत्ता, छिन्चुलादा भनेको चाहिँ अगाडि ड्राइभ गरेर अगाडि लानु भन्ने, अगाडि बढाउनु भन्ने। खियबदुरी भने चाहिँ व्यवसायहरू अहिले चाहिँ अन्य देशहरूमा हेवे भनेको सात समुद्र पारी पनि अग्रसर भइरहेको चाहिँ छ। अग्रसर हुनु भनेको चाहिँ अन्त यो के भन्छ उसको चाहिँ छिसा, हेवे छिसा भनेको चाहिँ विदेशमा पनि उसको चाहिँ शाखाहरू चाहिँ खोल्नु, कम्पनीहरूको शाखाहरू खोल्नु भन्ने हुन्छ। यसलाई चाहिँ कसरी बनाएको छ त भन्दाखेरि माथि हेरौँ त, छागुके समान यहाँनिर छ, छागुके समान साबुल हादन होइन, छागुके समान साबुल हादन, हादन यो यस्तो यस्तोमा चाहिँ दन राखिदिने, सकीको दामा चाहिँ दन बनाइदिने होइन, यो सजिलो छ यस्तो यस्तोमा। अनि यो अगाडि जुन दिएको छ त्यसमा चाहिँ नगरेर चाहिँ सुरुवात यहाँबाट गर्ने भनेर चाहिँ यहाँ सिकाएको छ। छागुके समान साबुल हादन खियबदुरी हेवेरो छिन्चुलागो इत्ता, छिन्चुलागो इत्ता भने चाहिँ यहाँ छागुके समान साबुल हादन, अब यहाँदेखि खियबदुरी हेवेरो छिन्चुल हागो इस्सयो इत्तालाई चाहिँ अब इस्सयो यो इस्सयो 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 बनाइदिने, एकदमै सजिलो छ। यसको पूर्ण भाव चाहिँ के छ भन्दाखेरि आफ्नो देशमा मात्रै चाहिँ व्यापार गर्ने चाहिँ व्यवसायीहरूले चाहिँ कम्पनीहरूले चाहिँ अहिले चाहिँ सात समुद्र पारी पनि आफ्नो व्यवसायहरू चाहिँ थालिरहेको छ या त अग्रसर भइरहेको छ भन्ने भयो। अब यहाँनिर 2 नम्बरमा गयौँ भने चाहिँ इल्बु खुगादुरी विगिरुल क्यक्दा भने चाहिँ इल्बु भनेको चाहिँ के भन्छ, केही हैन, केही राष्ट्रहरूले चाहिँ सङ्कट चाहिँ भोग्नु हैन, केही राष्ट्रहरूले सङ्कट भोग्नु। अनि यता चाहिँ के भन्छ, पहिले चाहिँ केही राष्ट्रहरूले चाहिँ के भन्यो भन्दा ख्वागोमा विगतमा चाहिँ सङ्कट भोग्यो, अहिले चाहिँ के भन्छ इल्बु खुगादुरी खुगा खान 협력으로 위기를 극복했다 भनेको छ। केही राष्ट्रहरूले चाहिँ अब राष्ट्रहरू बिचमा खान भनेको चाहिँ एक आपसमा चाहिँ सहकार्य गरेर चाहिँ दुई राष्ट्रहरू या त केही राष्ट्रहरू सहकार्य गरेर चाहिँ विगी भनेको चाहिँ सङ्कटलाई चाहिँ जित्नु, परास्त गर्नु, खुक्बोकादा भनेको चाहिँ जित्नु। अब यसलाई बनाउँदा चाहिँ कसो भन्छ, विगुरुल क्यक्दन हैन, यहाँबाट यो यसलाई चाहिँ छोडिदिने, विगुरुल क्यक्दन भनेको चाहिँ सङ्कट भोगिरहेको चाहिँ इल्बु खुगादुरी भनेको चाहिँ केही राष्ट्रहरू चाहिँ खुगा खाने हेब्यगुरु विगिरुल खुक्बोक हागो इस्सयो भनेर हुन्छ। हागो इस्सयो भने चाहिँ हेस्सयो भन्दा पनि हुन्छ हैन, हेस्सयो खुकबोक हेस्सयो। अब यसलाई पूर्ण भावमा सबै सेन्टेन्स मिलाउँदा के हुन्छ भन्दा विगिरुल क्यक्दन इल्बु खुगादुरी भनेको चाहिँ सङ्कट चाहिँ भोगिरहेको हैन, सङ्कट भोगिरहेको केही राष्ट्रहरूले चाहिँ के गर्यो भन्दाखेरि उनीहरू आपसी बिचमा चाहिँ सहकार्य गरेर चाहिँ सङ्कटलाई चाहिँ जित्यो भन्ने हुन्छ। अनि 2 नम्बरमा जाउँ, हानगुकी थारू नाराए थोमुल फाद्दा भनेको छ। पहिले चाहिँ कोरियाले चाहिँ के गर्यो अरे भन्दा अरू राष्ट्रको चाहिँ सहयोग चाहिँ आफूले प्राप्त गर्यो अरे। अनि अहिले चाहिँ ह्यन्जे अहिले चाहिँ के गर्छ भन्दाखेरि हानगुकी सेगे कोचको चाहिँ हेवे फुङसादानुल फोनेदा भनेको छ। पहिले चाहिँ आफूले सहयोग प्राप्त गर्यो, सहयोग लियो, अहिले चाहिँ कोरियाले चाहिँ संसारको चाहिँ धेरैवटा देशहरूमा ठाउँ ठाउँमा गएर चाहिँ सात समुद्र पारी चाहिँ फुङसादान भनेको चाहिँ स्वयंसेवक गर्ने चाहिँ के भन्छ सङ्गठनहरू चाहिँ पठाउँछ, सेवा गर्ने त्यो सङ्गठनहरू चाहिँ पठाउँछ भन्ने हुन्छ। अब यसलाई बनाउँदा चाहिँ कसरी बनाउनु पर्यो भने यहाँदेखि बनाउनु पर्यो, थारू नाराए थोमुल फाद्दन हैन, अरू राष्ट्रहरूबाट चाहिँ सहयोग पाइरहेको चाहिँ कोरियाले चाहिँ सेगे कोचको चाहिँ भनेको चाहिँ विश्वको चाहिँ अब धेरैवटा देशहरूमा चाहिँ हेवे फुङसादानुल फोनेगो इस्सयो हैन, फोनेगो इस्सयो पठाइरहेको छ हैन, पठाइसक्यो भनेर चाहिँ बनाउनु भने फोनेगो इस्सयो पठाइरहेको छ। पहिले चाहिँ आफूले सहयोग पाइराख्ने कोरियाले चाहिँ आजकल चाहिँ संसारको धेरै ठाउँहरूमा चाहिँ सहयोग गर्नको लागि, राहत पुर्याउनको लागि चाहिँ के गरेको छ भने स्वयंसेवा संस्थानहरू चाहिँ पठाइरहेको छ विश्वको धेरै देशहरूमा। 3 नम्बरमा थु नारागा सर ख्वान्सिमी अप्ता भनेको चाहिँ दुईवटा राष्ट्रहरूमा चाहिँ एक आपसमा चाहिँ रुचि हैन, रुचि चाहिँ नहुनु पहिले चाहिँ, अहिले चाहिँ के भन्छ थु नाराए मुनवा ख्योरुगा वालवाल हे जत्ता भनेछ। कोरिया र नेपालको पनि त पहिले त वास्ता थियो त थिएन नि, पछाडि के गर्यो भन्दाखेरि अब यो भाषा पढ्ने बनायो, त्यहाँदेखि कोरियालाई आफ्नो कामदार चाहियो हैन, त्यहाँदेखि सहकार्य गर्यो, त्यहाँदेखि अब एकअर्कामा आयो हैन। पहिले पनि कम्पनीबाट नआएको त होइन मेन पावर थ्रु, तर अहिले चाहिँ त्यो बेलाभन्दा अहिले चाहिँ एकदमै ज्यादा छ भन्ने। पहिले चाहिँ देशहरू, दुईटा देशहरू बिचमा एक आपसमा चाहिँ रुचि नै नहुनु हैन, अहिले चाहिँ दुईवटा राष्ट्र बिचहरूमा चाहिँ संस्कृति आदान प्रदान चाहिँ एकदमै व्यापक बढेर जानु। अब यसलाई बनाउँदा चाहिँ सर ख्वान्सिम अब्दन थु नारागा मुनुहा ख्योरुगा वालवाल हेजिगो इत्ता भनेको चाहिँ छ। एक आपसमा चाहिँ कुनै अभिरुचि नभएको दुईटा राष्ट्रहरू चाहिँ सांस्कृतिक आदान प्रदान चाहिँ एकदमै बढिरहेको छ। 4 नम्बरमा जाउँ, ने थोङसेङ्गी भनेको चाहिँ मेरो भाइ अथवा चाहिँ बहिनी चाहिँ वेगुकरुल छन्य मोरुदा भनेको चाहिँ यहाँ आएछ नुङथोन हादा र यो युछाङ हादा, मैले कति सम्झिन खोज्दा पनि यो आएको थिएन। यो युछाङ हादा भनेको चाहिँ एकदमै फरर बोल्नु भन्ने हुन्छ। खुसा हादा, युछाङ हादा, नुङथोन हादा, यो चाहिँ सोध्छ है एक्जाममा। एउटा सेन्टेन्स दिन्छ, अनि त्यहाँ मुनि यो युछाङादा, माथि चाहिँ अब नुङथनादा थियो भने युछाङादा, त्यसो छानेर दिने खालको। अब मेरो भाइ अथवा बहिनीले चाहिँ विदेशी भाषा चाहिँ एउटा पनि बोल्दैन थियो। 전혀 모르다 भने चाहिँ केही पनि जान्दैन थियो। 내 동생이 외국어를 유창하게 하다 भनेको चाहिँ पहिले केही जान्दैन थियो। तपाईहरुको लागि यति मेहनत गर्दैछु है, घाँटी दुखी दुखी पनि खोकी लाग्दा लाग्दै पनि बनाइरहेको छु। त्यही भएर चाहिँ तपाईहरुलाई पक्कै पनि सहयोग मिल्नेछ, सहयोग पुग्ने गरी नै म चाहिँ अब प्रयास गरिरहेको छु हैन। त्यही भएर चाहिँ सब्स्क्राइब गर्नलाई चाहिँ अरू मान्छेहरूलाई पनि प्रोत्साहन गरिदिनुहोस्। अहिले चाहिँ मेरो बहिनी भाइ अथवा बहिनी चाहिँ विदेशी भाषा फरर बोल्छ भन्ने। 외국어를 전혀 모르던 내 동생이 외국어를 유창하게 하고 있어요 भनेर बनाउनु भयो भने चाहिँ हुन्छ। अब 2 नम्बरमा जाउँ। 여러분이 고향에서의 생활을 기억하며 हैन 던을 사용해 친구들과 이야기해 보세요 भनेछ। अब तपाईहरुले चाहिँ के गर्नु पर्यो भने तपाईहरुको यहाँहरूको चाहिँ राष्ट्रमा या त गाउँमा चाहिँ जनजीवन गर्दाखेरि चाहिँ आफूले जीवनयापन गर्दा चाहिँ के भन्छ, आफूले चाहिँ भोगेको हैन, खियक भनेको चाहिँ सम्झना छ भने चाहिँ दनको चाहिँ प्रयोग गरेर चाहिँ साथीहरूसँग कुरा गर्नुहोस्। जस्तो म चाहिँ पहिले चरा मार्थे है, चरा मार्थे भन्दा पनि यो दनको प्रयोग हुन्छ। आजकल चाहिँ मार्दिनँ भन्ने हो नि त, पहिले मार्थे, पहिलेदेखि चाहिँ यो चरा मार्दै आएको हो भन्यो भने त्यो अर्कै ग्रामर हो हैन। दन चाहिँ पहिले गरेको अहिले चाहिँ गर्नु छोडेको भन्ने। अनि छाजु खाद्दनको त अब कहाँनिर प्रायः चाहिँ गइबस्नुहुन्थ्यो। अनि छाजु मग्दन उन्सी भनेको चाहिँ प्रायः जस्तो जहिले खाइबसेको खाना। अनि छाजु मान्नदन साराम प्रायः भेटिरहेको मान्छे। अनि छेका खोयाङएस छाजु खादन कोसुन होसुगा इन्नुन खोङवन इयस्सयो भने चाहिँ म चाहिँ गाउँमा चाहिँ प्रायः जसो प्रायः चाहिँ गइबस्ने ठाउँ चाहिँ होसु भनेको चाहिँ ताल भएको चाहिँ खोङवन यसयो, खोङवन भनेको चाहिँ पार्क, छङवन भनेको चाहिँ बगैँचा भन्ने हुन्छ है, पार्क र बगैँचा यो पार्क हो। अनि 친구들과 자주 가던 그 공원이 지금도 생각나요 भने चाहिँ साथीहरूसँग चाहिँ प्राय भेट्थे, अब उनीहरूसँग चाहिँ त्यो खोङवनमा चाहिँ गएको चाहिँ आज भोलि पनि यसो सम्झनामा आउँछ भन्ने अवस्था। अब थानोजाङमा चाहिँ शब्द त्यो भण्डारमा चाहिँ के छ, सिङ्गी हाता भनेको चाहिँ अचम्म मान्नु। अचम्म मान्नु कहाँ आयो त भन्दाखेरि पहिले चाहिँ अब बुढासँग चाहिँ यसो हेर्दाखेरि अर्कै अर्कै खालको मान्छे छ भनेर चाहिँ चेरेबोदा भनेको चाहिँ यसो आँखा तर्केर हेर्नेहरू चाहिँ थियो भन्ने। अब 2 नम्बरमा जाउँ। 2 नम्बरको व्याकरणमा थुङ्सा भनेको चाहिँ क्रिया, ह्यङयोङसा भनेको चाहिँ विशेषणमा चाहिँ उल छङ्दोरो भनेको चाहिँ ने गरी भन्ने अर्थमा दिन्छ। अब यहाँनिर राम्रोसँग स्क्यान भएको छैन। थुए ओनुन हेन्दोङइना 상태가 앞말과 비슷한 정도임이 나타낸다 भनेको चाहिँ छ। पछाडि आउने बानी बेहोराहरू हैन, हेन्दोङ भनेको चाहिँ अब क्रियाकलापहरू, पछाडि आउने चाहिँ क्रियाकलापहरू चाहिँ अगाडिको कुरासँग चाहिँ उस्तै उस्तै छ भन्ने अर्थ देखाउँदा चाहिँ ऊ हुन्छ, यसको प्रयोग गरिन्छ भनेर भनेछ। अब यसलाई बुझ्नको लागि चाहिँ अब तल हेरौँ। इरिङ सिलेकी चाहिँ के भनेछ भने 요즘 학교마다 국제 교류가 활발해서 교환 학생 프로그램도 많이 생긴 것 같아요 भनेको छ। अब यो 교환 학생 भनेको या त अर्को चाहिँ के हो छ, अर्को चाहिँ युहाक्सेङ भन्ने हुन्छ नि, त्यो भनेको चाहिँ यो ख्युहान भनेको चाहिँ साटासाट गर्नु भन्ने हुन्छ। नेपालको विद्यार्थी कोरियामा आउनु, कोरियाको विद्यार्थी चाहिँ नेपालमा जानु, त्यो पनि ख्युहान हाक्सेन हो। तर चाहिँ साटेरै पढाउने, एउटा युनिभर्सिटीले मलाई तेरो विद्यार्थी दे, म चाहिँ तेरो विद्यार्थी दिन्छु भन्ने अर्थमा चाहिँ होइन है। जस्तो अर्कै संस्कृतिको मान्छे या त अर्कै देशको मान्छे चाहिँ आएर पढ्ने त्यस्तोलाई चाहिँ युहाक्सेन या त ख्युहान हाक्सेन त्यस्तै त्यस्तै भन्छ। स्टुडेन्ट भिसामा आएको भनौँ, त्यसरी बुझ्यो भने सबैभन्दा बेटर हुन्छ। आजकल चाहिँ हैन हाक्योमादा भने चाहिँ यो जुम विद्यालय पछि चाहिँ खुक्जे ख्योरुगा भने चाहिँ अन्तर्राष्ट्रिय चाहिँ आदान प्रदान या त अब अघि नै प्लेनको चित्रहरू थियो नि, विदेशीहरू आवत जावतमा चाहिँ खुल्ला गरेर चाहिँ एकदमै वृद्धि भएर चाहिँ के भन्छ, विदेशी विद्यार्थीहरूको चाहिँ प्रोग्राम पनि एकदमै धेरै चाहिँ स्याङ्गिन भनेको चाहिँ देखा परिरहेको जस्तो छ भनेको छ है।
आजकल चाहिँ विद्यालय पछि चाहिँ के भन्छ, हाक्योमा त विद्यालय पछि चाहिँ अन्तर्राष्ट्रिय आदान प्रदान चाहिँ एकदमै ज्यादै भएर चाहिँ विद्यार्थी, विदेशी विद्यार्थीहरूको चाहिँ प्रोग्राम पनि एकदमै धेरै देखा भइरहेको छ या त पैदा भइरहेको जस्तो छ नि भनेर भन्यो। अनि आन्जेला सीले के भन्यो भने, 네, 저도 학교 때 한국에 교환 학생으로 온 적이 있는데 시간이 얼마나 빨리 지났는지 모르는 정도로 즐겁게 지냈어요 भनेको छ। एकदमै लामो भयो है। हो नि, म पनि थेहाक्योए भनेको अघि हाक्यो मात्रै पढेछु, थेहाक्यो हो। 네, 저도 대학교 때 भनेको चाहिँ म पनि अब थेहाक्यो भनेको चाहिँ ब्याचलरसम्मको पढाइ र त थेहागोन भनेको चाहिँ अब मास्टरसम्मको पढाइ, तर यो थेहाक्योले नै मास्टरसम्मको पनि जनाउँछ, तर एकदमै डेप्थमा गयो भने थेहागोन भन्ने हुन्छ होइन। म पनि यो युनिभर्सिटीको बेलामा चाहिँ कोरियामा चाहिँ के भन्छ ख्योहान हाक्सेङुरो भने चाहिँ विद्यार्थी भिसामा पनि आएको हो नि होइन, आएको अनुभव भन्ने हुन्छ, विद्यार्थी उमा पनि आएको हो होइन, आएको हो तर होइन, आएको थिए तर चाहिँ सिगानी अल्माना भनेको चाहिँ समय चाहिँ कति चाँडै चाहिँ बितेको चाहिँ थाहै नहुने गरी भनेको चाहिँ मोरुनुन छङ्दोरोले के गर्यो त भन्दा समय चाहिँ कति छिटो बित्यो मलाई थाहै नभई चाहिँ एकदमै छुल्कप्के भनेको चाहिँ एकदमै रमाइलोसँग चाहिँ बिताएँ। समय कति छिटो बित्यो। म पनि आउँदा अहिले त स्टाफ भए कम्पनीको काम गरिरहेको छु, तर पहिले कोरियामा आउँदा चाहिँ विद्यार्थी भिसामै आएको, तर समय कति छिटो बित्यो भने मलाई थाहै नै भएन होइन, कति छिटो बित्यो होइन, तर थाहै नहुने गरी चाहिँ के भयो भन्दाखेरि खुसीसँग चाहिँ बिताए भनेर चाहिँ भन्यो। 예문 उदाहरणहरूमा खाले के भनेछ भन्दा अझ नुत्के थेगुन हेस्सयो भनेछ चाहिँ हिजो चाहिँ ढिलो चाहिँ तपाईँले काम सकाउनु भयो या त ढिलो चाहिँ बिदा लिनुभयो भने चाहिँ फिगोने फोइने हो भने चाहिँ एकदमै गलेको जस्तो देखिनुहुन्छ नि, थकित जस्तो देखिनुहुन्छ नि भनेर चाहिँ भनेछ। ना 요즘 일이 많아서 아침에 못 일어날 정도로 피곤해요 भने चाहिँ आजकल चाहिँ काम एकदमै धेरै भएर चाहिँ बिहान उठ्नै नसक्ने गरी चाहिँ के भन्छ, बिहान चाहिँ उठ्नै नसक्ने गरी चाहिँ थकित हुन्छु होइन, गरी भन्ने अर्थ दिन्छ क्या। उल छङ्दोरोले चाहिँ बिहान चाहिँ उठ्नै नसक्ने गरी चाहिँ गल्छु, थकित हुन्छु। यी सोसल छेगुन फामुल सेवस इगुल छङ्दोरो छेमिसयो भने चाहिँ सोसल छेक भनेको चाहिँ उपन्यास हो है। यो उपन्यास चाहिँ राति चाहिँ पुरै अब दिन कटाउनु, सेउदा भनेको चाहिँ रात कटाउनु भन्ने हुन्छ नि, रातै पुरै कटाउने गरी चाहिँ रातभरि नसुती नै कट्ने गरी चाहिँ इगुल छङ्दोरो भनेको चाहिँ त्यो राति नै त्यसरी नकटाइ नसुती चाहिँ पढौँ जतिकै गरी चाहिँ के हो छ त भन्दाखेरि रुचि लाग्दो छ, चाख लाग्दो छ भनेको छेमी इस्ता होइन। अनि छुलथेगुन भनेको चाहिँ अब अफिसियल टाइम भन्ने हुन्छ। यो छुलथेगुनलाई ट्याक्कै अफिसियल टाइम, नेपालमा हो भने 10-4 होइन, कोरियामा भने चाहिँ 9-5, त्यही हो अफिसियल टाइममा चाहिँ फाल्थिथिल थुमी अफसुल छङ्दो र छियाछले सारामी मानायो। हिजो मात्रै मैले छियाछलको चाहिँ अवस्था दिएको थिएँ, हिजो होइन अस्तिको दिन 24 तारिक है। हिजो त सन्थाजल भन्ने थियो होइन। सन्थाजल भनेको चाहिँ अब क्रिसमसभन्दा एक दिन अगाडि यति भिडभाड थिएछ सौलमा, त्यो खुट्टा टेक्ने सम्म पनि थिएन, त्यही यस्तै आइरहेछ। छुल्थेगुन भनेको चाहिँ अब अफिसियल टाइममा चाहिँ फाल्थिथिल थुम भनेको चाहिँ अब खुट्टा टेक्ने ठाउँ पनि, थुम भनेको चाहिँ समय पनि नहुने गरी होइन, ठाउँ थुमले चाहिँ अब समय पनि जनाउँछ एउटा ठाउँ पनि होइन, खुट्टा टेक्ने ठाउँ पनि नहुने गरी चाहिँ छियाछलले भनेको चाहिँ यो छियाछल भनेको तपाईँहरूलाई थाहै छ, मेट्रोमा चाहिँ मान्छे चाहिँ एकदमै ज्यादा थियो भन्ने। उल छङ्दोरो चाहिँ मग्दामा चाहिँ मगुल छङ्दोरो, इग्दा पढ्नुलाई चाहिँ इगुल छङ्दोरो पढ्ने गरी खाने गरी, उल छङ्दोरो चाहिँ आफुदा अब यो तल फाछिम नभएको बेलामा चाहिँ आफुल छङ्दोरो। अनि साल्दाको को चाहिँ यो फुलग्युसिक थुङ्सा हो भने साल छङ्दरो जस्ताको त्यस्तै। यो चाहिँ अघि अघि एउटामा मात्रै चाहिँ के भयो त भन्दाखेरि फुलग्युसिक थुङ्साको चाहिँ यो नुल्दा चाहिँ के भन्छ नुल्दन, यसमा चाहिँ फुलग्युसिक थुङ्साको चाहिँ प्रयोग भएन। अब थाउम अहिरुल फोगो हैन, यो तलको चाहिँ शब्दावलीहरू चाहिँ हेरेर फोगी वा खाची छिङ्गुवा यागी हाँसियो, तलको त्यो उदाहरण जस्तै चाहिँ साथीहरूसँग चाहिँ कुराकानी गर्नुहोस् भनेको छ। फोगीमा चाहिँ उदाहरणमा चाहिँ के दिएको छ भन्दाखेरि थोङसेने वेगुक सिल्यक भनेको चाहिँ अब थोङसेनको भनेको चाहिँ भाइ अथवा बहिनीको चाहिँ विदेशी भाषाको चाहिँ सिल्यक भनेको चाहिँ क्षमता, दक्षता भन्ने हुन्छ हैन, सिल्यक। अनि खुक्जे खिगुए छिवनादा भने चाहिँ अब अन्तर्राष्ट्रिय यो सङ्घ संस्थाहरूमा चाहिँ सहयोग गर्ने। अनि वेगुकरुल छालहादा भनेको चाहिँ विदेशी भाषा चाहिँ एकदमै राम्रो गर्छ। अब यसलाई चाहिँ कसरी मिलाउने भन्दाखेरि थोङसेनी वेगुको सिल्यकी अत्तै हो भनेको छ। थोङसेनी वेगुको सिल्यकी अत्तै हो, भाइ अथवा चाहिँ बहिनीको चाहिँ, यसलाई भाइ मात्रै भनौँ, भाइको चाहिँ विदेशी क्षमता चाहिँ कस्तो छ, कौशलता, सिल्यक, कुशलता, कौशलता, क्षमता हैन। अनि चाहिँ खुक्जे खिगुए छिवन हाल छङ्दोरो वेगुकरुल छालेयो भनेको छ। अब के भन्छ, विदेशी संस्थालाई चाहिँ अब सहयोग गर्न सक्ने गरी चाहिँ विदेशी भाषा चाहिँ राम्रोसँग बोल्छ। यसरी यो दामा चाहिँ के भन्छ, हाल छङ्दोरो, नुलिल छङ्दोरो हैन, फोइल छङ्दोरो। यो चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ फुलग्युसिक थुङ्सा चाहिँ के भन्छ, ल झुन्डिन्छ त यहाँनिर फुल्के ए यो ऊ नभएकोमा के अरे फाचिम नभएकोमा चाहिँ यीकै मुनि तल झर्दिने। अनि सेङ्गाक नाल, अब यसमा पनि यो फाचिम छैन हैन। अनि हानगुगे आनिरागो भने चाहिँ विदेशी कोरियन भाषा चाहिँ नभएर हैन, कोरियन चाहिँ होइन भनेर सम्झन सक्ने गरी चाहिँ के भन्छ मुनवागा थायाङादा भनेर चाहिँ। अब यहाँनिर सबै हामी बिस्तारै हेरौँ विस्तृतमा। इरिङसिए वेसा भनेको चाहिँ इरिङसीको कम्पनी। अब यहाँको जस्तै बनाउनु पर्यो, इरिङसी वेसागा अत्तेयो भनेको चाहिँ इरिङसीको चाहिँ कम्पनी चाहिँ कस्तो छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो। अनि हे माता हेवे छिसारु नुनलिदा भने चाहिँ प्रत्येक वर्ष वर्षै पछि चाहिँ अब विदेशमा चाहिँ के भन्छ यसको शाखाहरू चाहिँ एकदमै वृद्धि भइसकेछ। अनि फाल्छनागो इत्ता भने चाहिँ विकास भइरहेछ। हे माता हेवे छिसारुल नुल्लिल छङ्दोरो फाल्छन हागो इत्ता भनेको, नुल्लिल छङ्दोरो फाल्छन हागो इस्सयो भनेर चाहिँ बनाउनु पर्यो। इरिङसीको कम्पनी चाहिँ कस्तो छ, इरिङसिए वेसागा अत्तेयो। अनि एन्सरमा चाहिँ हे मादा हेवे छिसारुल नुल्लिल छङ्दोरो फाल्छन हागो इत्ता। प्रत्येक वर्ष चाहिँ यसको के भन्छ विदेशी शाखाहरू चाहिँ बढ्ने गरी चाहिँ विकास चाहिँ भइरहेको छ। कति सजिलो हैन। ओनुल खोयाङी नाल्सी अत्तेयो हैन, आज चाहिँ आफ्नो खोयाङको आफ्नो गाउँको चाहिँ मौसम कस्तो छ भनेर आफे आन फोइल छङ्दोरो भनेको चाहिँ अगाडि पनि हेर्नै नसकिने गरी फिगा मान्ने नेरिदा नेरयो भने चाहिँ अगाडि पनि हेर्न नसकिने गरी चाहिँ धेरै पानी परिरहेको छ। छेजुदो हैन, छेजुदो नुन अत्तेयो भनेको चाहिँ खेसोक सेङ्गाक नाल छङ्दोरो आरुन दाबुन कोसी। छेजुदो चाहिँ कस्तो छ भन्दाखेरि लगातार सम्झना गर्ने गरी हैन, एकदमै आरुन दाउन भनेको चाहिँ एकदम सुन्दर ठाउँ, सधैँ सम्झनामा आइरहने गरी चाहिँ सुन्दर ठाउँ हो। इथेवन भनेको चाहिँ अब यो सौलमा छ हैन, इथेवनी अत्तेयो भनेको चाहिँ इथेवन कस्तो छ, हानगुगे आनिरागो सेङ्गाक थेल छङ्दोरो मुनवागा थायाङ हे हो भनेको चाहिँ अब कोरियै चाहिँ होइन हुने गरी विचार हैन, सम्झनामा आउने गरी कोरियै कि होइन जत्तिकै चाहिँ संस्कृतिहरू चाहिँ विविध छ भनेको चाहिँ यहाँनिर नेपाल पनि छ, पाकिस्तान पनि छ, संसारभरिको जति पनि कोरियामा चाहिँ काम गर्नु आएको छ, खेरो गरेको छ, त्यति सबैको चाहिँ त्यहाँनिर होटलहरू, रेस्टुरेन्ट, बार हैन, पसलहरू चाहिँ छ भन्ने अर्थमा दिएको हो। 2 नम्बरमा जाउँ, यरबुनी ख्यङ्गम हानिरुल छिङ्गुवा यागी हेफोसे भनेको चाहिँ तपाईँहरू हैन, तपाईँहरूले चाहिँ ख्यङ्गम भनेको चाहिँ अनुभव गरेको चाहिँ काम हैन, साथीहरूसँग चाहिँ कुराकानी गर्नुहोस् भन्ने हुन्छ। अल्माना मानी मगस्सयो भने चाहिँ कति धेरै खानुभयो।
얼마나 시험 공부를 했어요? आज मलाई बोल्दाखेरि अलिकति अप्ठ्यारो भइरहेछ, डकार पनि एकदमै ज्यादा आइरहेछ, खाना धेरै भयो होला, यसमा म एकदमै तपाईँहरूसँग माफी माग्छु है। 얼마나 시험 공부를 했어요? कति अब धेरै चाहिँ के गर्नुभयो भन्दाखेरि परीक्षाको लागि चाहिँ तयारी गर्नुभयो। अब तपाईँहरूले लेभल 5 चाहिँ अब केही साथीहरूले पढ्नुभयो है, मेरै यही च्यानललाई चाहिँ सहयोग गर्दै। अनि एकजना उहाँ साथीले चाहिँ मलाई म्यासेज पनि गर्नुभयो, तपाईँले केही चाहिँ युट्युब हेरेर चाहिँ मैले लेभल 5 पास गरेँ भनेर। एकदमै राम्रो नतिजा पनि उहाँले हासिल गर्नुभएको छ है। उहाँले जस्तै यहाँहरूले पनि मलाई सम्झिनुहुनेछ भन्ने चाहिँ लागेको छ। तपाईँहरूले यदि सम्झिनु भएन भने पनि मैले चाहिँ निरन्तर यहाँहरूलाई चाहिँ सम्झिरहेको हुनेछु हैन। अनि कति चाहिँ अध्ययनको लागि हैन, एक्जामको लागि चाहिँ अध्ययन गर्नुभयो भनेर सोधेछ। 얼마나 좋아했어요? कति चाहिँ तपाईँलाई राम्रो लाग्यो? अब त्यसको सबै उत्तर 친구의 생일 파티에서 배가 터질 정도로 많이 먹었어요 भनेको चाहिँ साथीको चाहिँ 생일 भनेको चाहिँ जन्मदिनको पार्टीमा चाहिँ 배가 भनेको चाहिँ पेट चाहिँ 터질 정도로 भनेको चाहिँ पेट नै ड्याममै फुट्ला जस्तै है, फुट्ने गरी चाहिँ धेरै खाए भनेको चाहिँ एकदमै धेरै खाए भने। थानचन भनेको चाहिँ 팔 디딘 틈이 없다 भनेको चाहिँ थुम भनेको चाहिँ एउटा समय भन्ने पनि हुन्छ, त्यो बिचबिचको समय भन्ने हुन्छ। जस्तो तपाईँ चाहिँ अब 1 बजे खाना खानुहुन्छ, फेरि 1:30 बजे ड्युटीमा जानुहुन्छ भने त्यो बिचमा चाहिँ ब्रस गर्छु, छोटो टाइम निकालेर पनि ब्रस गर्छु, हो त्यस्तोलाई चाहिँ थुम भन्छ। एउटा चाहिँ अब यो चाहिँ खुट्टै टेक्न नसक्ने गरी चाहिँ त्यो ठाउँ व्यस्त अस्तव्यस्त भन्ने अर्थमा चाहिँ दिएको हो। अब यहाँनिर जाउँ, 말하기 कुराकानी गराइमा चाहिँ 1 नम्बरमा जाउँ। अनि आनाइसु 씨와 라훈만 씨가 국제화 시대에 대해 이야기합니다 भनेछ। आनियासु सी र चाहिँ के भन्छ लाहुमान सी चाहिँ अन्तर्राष्ट्रियकरणको चाहिँ 시대 भनेको चाहिँ युगको बारेमा चाहिँ कुरा गरिरहेको छ। 다음 대화처럼 이야기해 보세요। अब यो चाहिँ पहिले पहिले मैले यो स्क्यान गरेर पनि गरिरहेको थिएँ। अब चाहिँ तपाईँहरूले आफै सुन्नु होला होइन। म चाहिँ फरर पढ्छु, अर्थ लाउँदै जान्छु, तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ लिसनिङ आफैले सुन्नुभयो भने बेटर हुन्छ जस्तो लाग्यो। अनि लाहुमानले चाहिँ के भन्यो भने आनाइसुसी 뭘 그렇게 열심히 보고 있어요 भने चाहिँ आनाइसुसी के चाहिँ यति मजाले चाहिँ के भन्छ मेहनतसँग चाहिँ हेरिरहनु भएको छ भनेर सोध्यो। आनाइसुसीले के भने 해외 파견 근무자 모집에 대한 안내문을 읽고 있어요 भनेको छ। 모집 भनेको चाहिँ भर्ना भन्ने हुन्छ, कामदारहरूको भर्ना भन्ने हुन्छ होइन। 해외 파견 भनेको चाहिँ विदेशमा खटाइने, 파견 भनेको चाहिँ विदेशमा गएर पठाउने, जस्तो हामी पनि विदेशमा आइएको छ नि होइन, तर हामीलाई कुनै कम्पनीहरूले पठाएको होइन, अब आफै आउँछु भनेर आएको, तर जे भने पठाउने भन्ने अर्थमा दिन्छ होइन। विदेशमा चाहिँ पठाउने खुन्मुजा भनेको चाहिँ काम गर्ने मान्छेहरूको चाहिँ भर्ना सम्बन्धी चाहिँ अन्नेमुन भनेको चाहिँ जानकारीहरू चाहिँ के भन्छ हेरिरहेको छु, यो विज्ञापन चाहिँ हेरिरहेको छु भनेर चाहिँ केटीले चाहिँ भन्यो। 외국의 다양한 분야의 인력을 파견한다고 해서 찾아보고 중이에요. 찾아보는 중이에요 भने चाहिँ विदेशमा चाहिँ विभिन्न क्षेत्रमा होइन, 다양한 분야에, 분야 भनेको चाहिँ क्षेत्रमा, विदेशमा चाहिँ विभिन्न क्षेत्रमा चाहिँ 인력 भनेको चाहिँ दक्ष जनशक्तिहरू चाहिँ पठाउने भनेर, पठाउने भन्ने भएकोले चाहिँ के हो भन्दा एकदमै खोजी हेरेको चाहिँ त्यो निरन्तर त्यो खोजी हेरिरहेको हो भन्ने। छुङ्गिए भनेको चाहिँ अब हेरिरहेको अवस्था, त्यो काम कुनै काम चाहिँ गरिरहेको अवस्था कन्टिन्युसमा चाहिँ यसको प्रयोग हुन्छ। अब विदेशमा चाहिँ विभिन्न क्षेत्रमा चाहिँ दक्ष कामदारहरू चाहिँ पठाउने भएकोले चाहिँ के त्यसलाई चाहिँ हेरिरहेको समय हो भनेर भन्यो। अनि लाहुमान्छीले खुरगुन्यो हो र 졸업하고 나서 고향에 안 돌아가고 계속 외국에 일하려고 해요 भने चाहिँ अब 그렇군요 हो र 졸업하고 भने चाहिँ अब 대학교मा पढ्दै गरेको रहेछ, अब पास भइसकेपछि चाहिँ गाउँमा नफर्केर या त आफ्नो देशमा चाहिँ नफर्केर चाहिँ लगातार विदेशमै काम गर्ने हो भनेर सोधेको छ। आना इसुले 네 해외 진출 기업에서 일하는 친구들이 있는데 정신없이 바쁘지만 일을 찾아서 할 정도로 재미있는데요 भनेको छ। हो, चाहिँ के भन्छ अग्रसर भएको, छिन्चुल भनेको चाहिँ एकदम बढ्दै गएको अग्रसर भएको चाहिँ कम्पनीहरूमा चाहिँ काम गर्ने साथीहरू चाहिँ एकदमै धेरै छ हैन। 정신없이 바쁘지만 भनेको चाहिँ एकदम दिमागै नहुने गरी, होसै नहुने गरी व्यस्त भए तापनि हैन, दिमागले नै काम नगर्ने गरी चाहिँ व्यस्त भए तापनि 일을 찾아서 भने चाहिँ काम चाहिँ खोजेर भेटेर चाहिँ 할 정도로 재밌어요 भने चाहिँ अब दिमागै सर्ट हुने गरी चाहिँ के हो त भन्दाखेरि दिमागले नै काम नगर्ने गरी व्यस्त भए तापनि काम खोजेर गर्ने गरी चाहिँ के भन्छ गर्नुपर्ने गरी चाहिँ के हुन्छ भन्दाखेरि एकदमै रुचि या त चाख लाग्दो हुन्छ अरे क्या। जति त्यो के भन्छ दिमागले नै काम नगर्ने गरी ऊ भए पनि काम खोजेर गर्न चाहिँ एकदमै चाखलाग्दो भएको कारणले हो। अनि लाहु मान्छेले के भन्यो भने 제 주변에도 외국 기업이 취업하려고 하는 사람들이 많아요 भने चाहिँ मेरो वरिपरि पनि नजिकै पनि विदेशी कम्पनीहरूमा चाहिँ हैन 외국 기업에 भने चाहिँ विदेशी कम्पनीहरूमा 취업하려고 भने चाहिँ काम गर्नु भनेर चाहिँ गर्ने मान्छेहरू चाहिँ एकदमै धेरै छ। विदेशी कम्पनीहरूमा चाहिँ काम गरौँ भन्ने मान्छेहरू चाहिँ मेरो वरिपरि पनि एकदमै धेरै छ भने। 국제 교류가 활발해지면서 더 이상 다른 문화를 낯설어하지 않는 것 같아요 भने चाहिँ 국제 교류가 अन्तर्राष्ट्रिय चाहिँ आदान प्रदान चाहिँ एकदमै बढ्दै गएर चाहिँ बढ्दै गर्दा चाहिँ 더 이상 भने चाहिँ अझै झन् बढी चाहिँ 다른 भनेको चाहिँ अरू खालको संस्कृतिहरू पनि 낯설어하지 않는 भनेको चाहिँ बिरानो नहुने गरी हैन। जस्तो कोरिया पनि हामीलाई पहिले पहिले त कस्तो कस्तो लाग्थ्यो नि त, जस्तो अहिले हामी लगत्तै हामी चाहिँ युरोपको कुनै ठाउँमा गयो भने हामीलाई बिरानो लाग्छ क्या, संस्कृतिबाट धेरै फरक छ हैन। तर कोरियामा चाहिँ हामी जुनसुकै ठाउँमा पनि गयौँ भने अब यतिको बानी भइसकेपछि चाहिँ ए यो रहेछ ऊ रहेछ हो, भलै हामीले नदेखेको कुरा संस्कृतिहरू देखिएला, त्यही पनि कोरियासँग त एकदमै नजिक छौँ नि त हैन। त्यही भन्नु खोजेको 국제 교류가 अन्तर्राष्ट्रिय सहकार्यहरू चाहिँ एकदमै धेरै बढ्दै गएर योभन्दा धेरै हैन 더 이상 हैन अझ बढी चाहिँ यो अरू संस्कृतिहरू चाहिँ बिरानो नहुने जस्तो चाहिँ छ हैन। जति देखियो देखिसक्यो, अब यति धेरै त देखिसक्यो, अब कुनै बिरानो नै छैन जत्तिकै चाहिँ भइसक्यो अन्तर्राष्ट्रिय सहकार्यले गर्दाखेरि। अनि आनाइसुले 맞아요 हो नि 저도 다양한 사람들과 म पनि एकदम विभिन्न मान्छेहरूसँग चाहिँ 함께 어울리면서 भनेको चाहिँ अब सँगै रमाएर हैन, 어울리다 भनेको चाहिँ सँगै खुसी भएर या त जीवन कटाउने भन्ने हुन्छ। 더 많이 배우고 생각도 넓힌 좋게요 भनेको छ, 넓히면 좋아요 भनेको छ। म पनि धेरै मान्छेहरूसँग सँगै चाहिँ एकदमै खुसी साथ चाहिँ बिताएर चाहिँ अझै धेरै सिक्न चाहिँ सिकेर अनि सिक्ने चाहिँ के भन्छ विचार पनि एकदमै फराकिलो भएर चाहिँ एकदमै खुसी छु या त राम्रो भइरहेको छ। मेरो विचार पनि फराकिलो भयो भने अझै राम्रो हुनेछ, त्यस्तै त्यस्तै अर्थमा दियो। अनि एक नम्बरमा 일을 찾아서 하다 भनेको चाहिँ काम खोजेर गर्नु अनि 재미있다 हैन। यहाँनिर के भनेछ, के भन्छ 일을 찾아서 할 정도로 재미있대요 भनेको छ। अब त्यो बनाउँदा पनि भयो नबनाउँदा पनि भयो तपाईँले अर्थ चाहिँ बुझ्नु पर्यो हैन। 일을 찾아서 하다 भनेको काम खोजेर गर्नु, 재미있다 भनेको चाहिँ एकदमै चाख लाग्नु, अनि 국제 교류가 활발해지다 भनेको चाहिँ अन्तर्राष्ट्रिय सहकार्यहरू आदान प्रदानहरू, संस्कृतिको आदान प्रदान, कामदारको आदान प्रदान, भाषाको आदान प्रदान, त्यो खानाहरूको आदान प्रदान, कपडाहरूको हैन, त्यो चाहिँ एकदमै बढेर जानु। अनि 고향이 생각나지 않다 भनेको चाहिँ छ, 고향이 भनेको चाहिँ गाउँ चाहिँ सम्झनामै नआउनु हैन, सम्झनामा नआउनु किन 매일 새로운 것을 경험하다 भने कस्तो बेलामा चाहिँ गाउँको याद आउँदैन भन्दा हरेक दिन चाहिँ नयाँ नयाँ कुराहरू सिक्नलाई चाहिँ तपाईँहरूले पाइबस्नुभयो, त्यो अवसर चाहिँ प्राप्त गर्नु भने गाउँको याद आउँछ आउँदैन, त्यही भन्नु खोजेको। 다문화 사회가 되다 भनेको चाहिँ विविध संस्कृतिको समाजको चाहिँ विकास हुनु। अनि यहाँनिर 2 नम्बरमा छ 여러분이 경험한 국제화 시대의 어떤 모습입니까 भनेर चाहिँ तपाईँहरूले अनुभव गर्नुभएको चाहिँ अन्तर्राष्ट्रियकरणको चाहिँ युग चाहिँ कस्तो, त्यसको चाहिँ दृश्य चाहिँ कस्तो छ, कस्तो पाउनुभयो हैन। 여러분이 생각을 친구와 이야기해보세요 भने चाहिँ तपाईँहरू चाहिँ आफ्नो दिमागमा आएको कुरा हैन, विचार गर्नुभएको कुरा चाहिँ साथीहरूसँग कुरा गरी गर्नु। जस्तो अन्तर्राष्ट्रियकरणको चाहिँ युग भनेर चाहिँ कसरी तपाईहरुले लिनुभएको छ भन्दाखेरि अब तपाई कोरियन भाषा बोल्नुहुन्छ, अङ्ग्रेजी बोल्नुहुन्छ, गोरा भेट्नु भने गोरासँग बोल्नुहुन्छ हैन, अहिले मोबाइल भेट्नु भने सबै मोबाइलको फङ्सनहरू चलाउनुहुन्छ हैन। कुनै ठाउँमा जानु पर्यो भने चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि नदेखेको ठाउँमा पनि कसरी जाने भने खिलछातकी एप भनेको अगाडि नै पढ्यौँ म्यापहरू हैन, यो ठाउँ चाहिँ अब यसो यसो जाने भनेर चाहिँ आजकल त भोइस मात्रै गर्नु भने सरर पुऱ्याइदिन्छ हैन। त्यो सबै अन्तर्राष्ट्रियकरणको ऊ हो हैन। अनि चाहिँ विदेशी कम्पनीको जस्तो विदेशी ब्रान्डको सामानहरू अहिलेको अहिले तपाईँको गाउँमा पाउनुहुन्छ, त्यस्तै त्यस्तै कुरा। अनि 외국인과 능통하게 의사소통하는 사람들이 많아졌어요 भनेको छ। अब विदेशीहरू, 외국인과 भने चाहिँ विदेशी अथवा चाहिँ नुङथोनागे हैन, विदेशीहरूसँग चाहिँ के हो त भन्दाखेरि नुङथोनागेलाई चाहिँ युछाङहादा पनि भन्छ। युछाङहादा भनेको चाहिँ एकदमै प्रष्टसँग फरर बोल्ने चाहिँ, उइसासोसोङहानुन भनेको चाहिँ कुराकानी गर्न सक्ने मान्छेहरू चाहिँ एकदमै बढ्दै गएको छ। अनि सेकेएस इरनानुन इल्दुरी भने चाहिँ विश्वमा चाहिँ हैन, विश्वमा चाहिँ अब उठिरहेको कामहरू हैन। अनि नात्सलगे हैन, इरनादा भनेको उठ्नु, उत्पन्न हुनु हैन, कामहरूको चाहिँ अवसरहरू उत्पन्न हुनु। इल्दुरी भनेको चाहिँ अब कामहरू चाहिँ नात्सलगे नुक्की जी आन्दा भनेको चाहिँ एकदमै बिरानो चाहिँ अनुभूति हुँदैन, किनभने अब सबै कामहरू चाहिँ जानिसकेको कसरी भन्दा एक आपसमा चाहिँ ख्योरु गरेर, जस्तो हामीलाई अब नेपालीलाई चाहिँ खिम्ची बनाउनु आउँथ्यो त नेपालमै हुँदै आउँदैन थियो नि, तर अब खिम्चीमा चाहिँ के गर्नु काम गर्नेहरू यहाँनिर आइसक्यो हैन। कोरियामा खिम्ची कम्पनीमा काम गर्ने मान्छेहरू हुनुहुन्छ हैन। तपाईँले पनि आफूले गर्दै गरेको काम चाहिँ नेपालमा हुँदाखेरि गर्नुहुन्थ्यो त हुँदैन थियो, यता आएपछि गर्नुभयो, त्यो के को प्रभाव हुन्छ भन्दाखेरि खुक्जे ख्योरु हैन, खुक्जे ख्योरु भइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि अब सबै आदान प्रदान भइसकेपछि त तपाईँले जान्ने कुरा भयो। अब यहाँ आउने अवसर पाउनुभयो, कम्पनीमा काम गर्ने अवसर पाउनुभयो, त्योहरू जान्नुभयो। थानजाङमा चाहिँ के छ भन्दा हेवे फाग्यन खुनमुजा भने चाहिँ विदेशमा चाहिँ खटाइएको कामदारहरू, फुनिया भन्ने क्षेत्र, इन्डिया दक्ष जनशक्ति, फाग्यन आदा भने चाहिँ पठाउनु, खटाउनु हैन, विदेशमा काम गर्नु। अनि छङसिन अब्दा भनेको चाहिँ दिमाग नहुनु, होसै उड्ने गरी, नासरादा भनेको चाहिँ अब बिरानो हुनु हैन, इक्सुकादाको ट्याक्कै उल्टो। अनि सेङ्गाकुल नलबिदा भनेको चाहिँ विचार चाहिँ फराकिलो हुनु, यहाँनिर कहाँनिर भनेछ हैन। छदो थायाङहान सारामदुलवा हामके भनेछ, म पनि अब विभिन्न मान्छेहरूसँग सँगै चाहिँ खुसी व्यक्त भएर हैन, खुसीसँगै हुँदै चाहिँ थमानी अझै धेरै चाहिँ सिक्ने हैन, फेउगो भनेको चाहिँ सिकेर चाहिँ सेङ्गाक्दो भने चाहिँ विचार पनि नल्भिम्यन भनेको चाहिँ विचार पनि फराकिलो भयो भने चाहिँ राम्रो हुन्छ। अघि मैले माथि के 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 भनिहालेँ, अब यसमा चाहिँ अब फेरि अझै धेरै चाहिँ सिकेर चाहिँ विचारलाई पनि धेरै मान्छेहरूको चाहिँ ज्ञान आफूले हासिल गर्यो भने विचार पनि फराकिलो हुन्छ नि, हो त्यही भन्नु खोजेको, आफ्नो विचार पनि फराकिलो भयो भने चाहिँ राम्रो हुन्छ भन्ने त्यही अर्थमा चाहिँ सेङ्गाकुल नलबिदा विचार पनि फराकिलो हुनु। थुत्कीमा चाहिँ के छ भन्दाखेरि एक नम्बरमा 여러분은 한국에서 일어나고 있는 국제화 현상에 대해 알고 있습니까? भनेको चाहिँ तपाईहरुले चाहिँ कोरियामा चाहिँ उत्पन्न भइरहेको हैन अन्तर्राष्ट्रियकरणको चाहिँ 현상 भनेको चाहिँ अहिले वर्तमान स्थिति, 현상 भनेको वर्तमान स्थितिको बारेमा चाहिँ जानिराख्नु भएको छ। आल्को अघि मैले इक्दा पढेँ होला, आल्को इस्सुम्निका भनेको चाहिँ जानिराख्नु भएको छ। थाम खिसा छेमुगुल फोगो मुसे थेआन यागिन्जी यागिए फोसेयो भनेको चाहिँ यो तलको चाहिँ खिसा भनेको चाहिँ लेखहरू, पत्र पत्रिकाको त्यो समाचारहरूको चाहिँ के समाचारहरूको चाहिँ शीर्षकहरूलाई चाहिँ छेमुक भनेको शीर्षकहरूलाई चाहिँ हेरेर के हो यसको बारेमा चाहिँ यागिन्जी हैन, के को बारेमा चाहिँ कुरा गरी हेरेको हो हैन, के को बारेमा चाहिँ यो कुराकानी हो, कुराकानी गरी हेर्नुहोस्। के भनेछ भन्दाखेरि एउटा शीर्षकमा खुक्ने छेरु वेगुकिनी 252만 명이 다문화 진입 भनेको छ। अब खुक्जे छेर्यु भनेको चाहिँ अन्तर्राष्ट्रिय त्यो खुक्ने छेर्यु भनेको चाहिँ आफ्नो देशभित्र चाहिँ विदेशीहरूको चाहिँ बसोबास। छेर्यु भनेको चाहिँ अब भिसा लाएर बसेकोहरू चाहिँ कति छ भन्दाखेरि जम्मा जम्मी चाहिँ यो 2,52,000 होइन, 2 लाख 52 होइन, 25 लाख होइन, 25,20,000 जस्तो चाहिँ के छ त भन्दाखेरि विदेशी मान्छेहरू चाहिँ कोरियामा बसिरहेको छ। त्यो भनेको चाहिँ थामुनवा सावे छिन्निप भनेको चाहिँ, छिन्निप भनेको चाहिँ अब प्रवेश हुनु, अन्तर्राष्ट्रियकरण या त विविध संस्कृति चाहिँ आफ्नो देशमा चाहिँ प्रवेश हुनु भन्ने हुन्छ। अब यहाँ जाउँ, थेहान वेगुकिन भनेको चाहिँ अब कोरियनहरू हो, तर तिनीहरू चाहिँ कहाँ छ त भन्दाखेरि अब विदेशमा छ। कोरियाभन्दा अरू देशमा भएको चाहिँ कोरियनहरू। कोरियन कोरियाभित्रै पनि छ, अब विदेशमा पनि छ। हामी विदेशी नेपाली होइन, ए के भन्छ नेपाली विदेशमा छौँ नि, हो त्यस्तै कोरियनहरू पनि अरूमा छ होइन। के चाहिँ छुयप थोजनगी भनेको चाहिँ, छुयप भनेको चाहिँ काम, अनि थोजन भनेको चाहिँ चुनौतीहरू होइन, थोजन चुनौतीहरू होइन। विदेशमा बस्ने कोरियनहरूको चाहिँ काममा चाहिँ अब चुनौतीहरू। अनि हानगुकेस को किलागो सिफयो भने चाहिँ अब विदेशमा गएर चाहिँ काम गरिरहेको छ, उनीहरूलाई चाहिँ एकदमै धेरै चुनौती छ। त्यही भएर चाहिँ विदेशमा रहेको कोरियनहरू चाहिँ थ्यान विशुद्ध कोरियनहरू तिनीहरू चाहिँ के भन्छ, कोरियामा चाहिँ अवश्य पनि काम गर्नु मन पराइरहेको छ, विदेशमा चाहिँ एकदमै चुनौती भयो, कोरियामै आएर काम गर्ने, त्यस्तो त्यस्तो खालको चाहिँ यो शीर्षक छ। अनि अर्को चाहिँ वेगुकिन यो हाक्सेङ भनेको चाहिँ विदेशी स्टुडेन्ट भिसामा आएको चाहिँ ने इल्चारी अदि यसो इल्का ने इल्चारी अदि ए इरुल्का भनेको छ, इसुल्का भनेको छ। अब विद्यार्थीहरूको लागि चाहिँ एकदमै जटिल छ होइन। तपाईँहरूले पनि अब आफ्नो आफन्तहरूलाई यदि देख्नै भयो होला होइन, आफ्नो साथीभाइहरूले विदेशीहरूलाई चाहिँ अब युनिभर्सिटीले जति काम दियो, जुन ठाउँमा दियो त्यहीमा मात्रै काम गर्नुपर्ने, सबै तिर्नुपर्ने, हाम्रो कामदारहरूको जस्तो उनीहरूलाई स्वतन्त्रता त छैन नि, जता पायो त्यतै काम गर्नु होइन। विदेशी कामदारहरूले चाहिँ विद्यार्थीहरूले चाहिँ के भनिरहेछ भन्दा ने इल्चारी अदि ए इसुल्का भने चाहिँ मैले काम गर्ने ठाउँ चाहिँ कहाँ छ, चुनौती छ नि, गाह्रो छ, त्यही भन्नु खोजेको छ। खुच्छाप होइन, छाजायो भने त्यो काम भेट्यो होइन, त्यो काम भेट्यो भने वेगुकिन छुयप फाग्राम वे भने चाहिँ, फाग्राम वे भनेको चाहिँ विदेशीहरूको छ होइन, विदेशीहरूको लागि चाहिँ छुयप भनेको चाहिँ काम होइन, विदेशीहरूको लागि चाहिँ रोजगारको चाहिँ मेला, विदेशीहरूको चाहिँ रोजगार मेला। अब यहाँनिर चाहिँ विभिन्न त्यो प्रदर्शनी गरिरहेको छ आफ्नो क्षमता, कम्पनीहरूले चाहिँ मलाई यस्तो यस्तो मान्छे चाहिएको छ भनेर मेसिनहरू के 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 केहरू सामानहरू पनि प्रदर्शन गरेको हुन्छ। अनि विदेशीहरूले चाहिँ आफ्नो डकुमेन्ट्सहरू यो चाहिँ म चलाउन सक्छु भन्ने त्यस्तै एउटा मेला नै प्रवर्धन हुन्छ, जहाँ चाहिँ आफूले खोजे अनुसार कामहरू चाहिँ खोजी खोजी पाउने, अनि कम्पनीले पनि आफूले चाहेको जस्तो चाहिँ कामदारहरू पाउने, त्यस्तो खालको मेलाहरू। तर मैले चाहिँ यस्तो चाहिँ देखेको छुइनँ है, यो पढ्दा मात्रै हो। अनि वेगुकिन यो हाक्सेङ के भन्छ सिप्सामान म्यङी सिधे भनेको चाहिँ छ। अब कति छ विदेशी कामदारहरू, अब यो 25 लाख त विदेशीहरू छ, त्यसमा पनि कति छ भन्दाखेरि 1,40,000 चाहिँ, 1,40,000 चाहिँ के छ त भन्दाखेरि काम विदेशी विद्यार्थीहरू मात्रै छ। विद्यार्थीहरू चाहिँ 1,40,000 सबै गरी चाहिँ 2,52,000 होइन को चाहिँ युग होइन। हानगुक थेयाक फुनग्यङी फाकत्ता भनेको चाहिँ कोरियाको चाहिँ यो के भन्छ युनिभर्सिटीहरूको फुङग्यङ भनेको चाहिँ दृश्यहरू चाहिँ चेन्ज भयो। किनभने 1,40,000 जना विदेशी विद्यार्थी भइसकेपछि चाहिँ अब पहिले कोरियनै मात्रै पढ्नेमा अहिले रङ्गीचङ्गी भयो नि, कलर पनि फाल्टै, भाषा फाल्टै भइसकेपछि त्यही भन्नु खोजेको। अब यता तल जाउँ, न्युसुएस खिचाका यागी हाम्निदा भने चाहिँ यो न्युज भनेको चाहिँ न्युजहरू होइन, न्युज समाचारको चाहिँ खिजागा भनेको चाहिँ अब संवाददाताको चाहिँ कुराकानी हो। छाल थुतको छिलमुने थापे बस्यो भने चाहिँ राम्रोसँग सुनेर चाहिँ के गर्नु भन्दाखेरि उत्तर चाहिँ प्रश्नको चाहिँ उत्तर दिनुहोस् भनेको छ। अब यो यसको चाहिँ डिस्क्राइब गर्दै जाँदाखेरि अलिकति लामो हुँदो रहेछ होइन। पछाडि तपाईँहरूको चाहिँ पेज 233 मा चाहिँ के दिएको छ भन्दाखेरि यसको चाहिँ इयागी दिएको छ होइन, अनि उत्तरहरू पनि दिएको छ। योहरू चाहिँ सामान्य तरिकाले हामी यो स्क्यान गरेर जाउँ, यो अरूहरू चाहिँ म भन्दिनँ होइन, अलिकति लामो हुन्छ यो लिसनिङ तपाईँले नै सुन्नु होला। तर केही केहीहरू चाहिँ सलम्यङ गर्ने चाहिँ अब अलिकति महत्त्वपूर्ण वर्ड मिनिङहरूलाई चाहिँ सलम्यङ गरौँला होइन, त्यहाँदेखि बाँकीहरू चाहिँ तपाईँले आफै गर्नुभयो भने पनि हुन्छ।
듣기 2. 뉴스에서 기자가 이야기합니다. 잘 듣고 질문에 답해보세요. 국내에 체류하고 있는 외국인이 이제 250만 명을 넘어섰습니다. 이로써 전체 인구에서 외국인이 차지하는 비중은 4.9%가 되었습니다. 국적별로는 중국이 가장 많았으며 이어 베트남, 태국, 미국, 일본 등의 순서였습니다. 최근 5년 동안 중국과 미국에서 온 외국인 비율은 줄어들고 동남아시아와 중앙아시아의 외국인 비율은 늘어난 것을 볼 수 있습니다. 체류 외국인 중에서는 취업을 목적으로 한국을 찾는 사람이 가장 많았으며 그 다음으로 유학생과 결혼 이민자 순으로 나타났습니다. 이러한 국내 체류 외국인들의 증가로 저출산 고령화로 인한 일손 부족 문제를 해결할 수 있을 것이라는 기대를 하기도 합니다. 그러나 또 한편으로는 내국인과 외국인 사이에서 일어날 수 있는 갈등에 대해 우려하는 것이 사실입니다. 그러나 이제 다문화 사회로의 변화를 막을 수는 없으며 막아서도 안 됩니다. 우리에게 남은 과제는 서로에 대한 이해와 배려로 함께 가는 다문화 사회를 만들어가는 것입니다.
यसमा हेरिहाल्नुभयो, अलिकति यसो हेर्दाखेरि अब अलिअलि सलमेङ पनि गरिदिनुपर्छ जस्तो लाग्यो। 국내에 체류하고 있는 외국인이 이제 200 होइन 50만 명이 넘었습니다 भनेको छ। अहिले आफ्नो देशमा भनेको कोरियामा चाहिँ बसोबास गरिरहने विदेशीहरू चाहिँ आजकल चाहिँ 2 लाख 25 लाखभन्दा बढी चाहिँ छ भन्ने अर्थमा दियो। इरोस यस्तैमा चाहिँ छन्छे इन्गुएस भने चाहिँ यो सबै चाहिँ इन्गु भनेको चाहिँ जनसङ्ख्यामा चाहिँ वेगुकिनी भनेको चाहिँ विदेशीहरू छाजियानुन फिजुङुन भनेको चाहिँ कोरियाको सम्पूर्ण त्यो उमा चाहिँ जनसङ्ख्या जति छ त्यसमा चाहिँ विदेशीहरूले चाहिँ के गरेको भन्दाखेरि ओगटेको दर चाहिँ कति छ भन्दा 4.9% चाहिँ विदेशीहरू छ भन्ने। अनि खुक्जक ब्यलरोनुन भनेको चाहिँ राष्ट्र अनुसार चाहिँ के भन्छ छुङ्गुकी खाजाङ मान्सम्य भने चाहिँ राष्ट्र अनुरूपमा चाहिँ चाइना चाहिँ सबैभन्दा धेरै छ, त्यस पछाडि चाहिँ भियतनाम, थेगुक, मिगुक अनि इल्बोन्दुङ चाहिँ क्रमैसँग छ भने होइन। 최근 5년 동안 भनेको चाहिँ अहिले चाहिँ होइन 5 वर्षसम्म चाहिँ 중국과 미국에서 온 외국인 비율을 줄어들고 동남아시아, 중앙아시아의 외국인 비율을 늘어난 것을 볼 수 있다 भनेको चाहिँ आजकल चाहिँ 5 वर्षभन्दा त्यो 5 वर्षको अहिलेको अवस्थामा चाहिँ अमेरिका र चाहिँ चाइना अथवा अमेरिकाबाट आउने दर चाहिँ होइन घटेर गएर चाहिँ थुङासिया, पूर्वी एसिया अथवा चाहिँ मध्य एसियाबाट आउने विदेशीहरूको जनसङ्ख्या चाहिँ एकदमै धेरै बढिरहेको छ। अनि छेर्यु वेगुकिन छुङ्गेछ भने चाहिँ भिसा लिएर बसेको हरूमध्येमा चाहिँ छुयबुल मुक्छगुरो भने चाहिँ कामै गर्ने उद्देश्यले चाहिँ कोरियामा आउने छान्नुन साराम भनेको कोरियामा चाहिँ आउने मान्छेहरू चाहिँ खाजाङ मान्सुमियो भनेको चाहिँ एकदमै धेरै भएर चाहिँ खुथामुरो युवाक्सन भनेको चाहिँ सबभन्दा धेरै चाहिँ काम गर्ने आउँछ, त्यस पछाडि चाहिँ विदेशी के भन्छ विद्यार्थीहरू आउँछ, त्यस पछाडि चाहिँ खेरो निमित्जा भनेको चाहिँ बिहे गरेर आउने विदेशीहरू चाहिँ सुनसरो नाथानिम्दिँदा क्रमैसँग छ। इरहान खुग्ने छेर्योन भनेको चाहिँ यस्तै खालको चाहिँ आफ्नो देशभित्र कोरियाभित्र चाहिँ बसोबास गर्ने विदेशीहरू चाहिँ छुङ्गारो छछुलसान भनेको चाहिँ विदेशीहरू चाहिँ अब बढ्दै गएपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ छछुलसान भनेको चाहिँ अब कम जन्मदर चाहिँ कम हुनु छछुलसान भनेको। ख्योर्यङ्गा भनेको चाहिँ बुढापाकाहरूको समाजको इन्हान भनेको चाहिँ त्यसको कारणले चाहिँ इल्सन फुचोक मुन्छे खेलान होइन हेगेल हाल्सु हिन्नुन गसिरानुन खिदेरी आगो इत्ता। अब विदेशीहरू चाहिँ धेरै कोरियामा आइरहेछ, यसले चाहिँ कोरियामा चाहिँ के गरिरहेछ भन्दा कम जनसङ्ख्या र बुढाहरूको समाज छ। अब त्यसबाट चाहिँ अब कामदारहरू चाहिँ कम भएको ठाउँमा चाहिँ यिनीहरूलाई चाहिँ विदेशीहरूलाई काम लाउन सकिन्छ, उपभोग गर्न समाधान गर्न सकिन्छ भन्ने चाहिँ अपेक्षा पनि राखेको छ होइन। अनि खुरना 또 한편으로 होइन 내국인과 외국인 사이에 일어날 수 있는 갈등에 우려하는 사실입니다। त्यस्तो त हो, तर विदेशी अथवा चाहिँ स्वदेशी आपसमा बिचमा चाहिँ मनमुटाव हुने कुराले चाहिँ उर्यो भनेको चाहिँ खक्जङ दुःख होइन। उर्योले चाहिँ के गर्छ भन्दा खक्जङ दुःख हुने सत्य पनि छ। अनि खुरना तर इजे थामुनवा सावेरो फेनवारुल मागुल सु अप्सुम्य भनेको चाहिँ अहिले चाहिँ यो विविध संस्कृतिको समाज चाहिँ फेनुवा भने चाहिँ परिवर्तनलाई चाहिँ मागुलसु भनेको चाहिँ रोक्ने भएन भने चाहिँ मागा सदो आन्थेमनिदा, त्यो रोकेर पनि रोक्नु सकिँदैन भने चाहिँ जसरी पनि थामुनुवा खाजो सावे चाहिँ हुन्छ। अब त्यसलाई रोक्नु सकिँदैन नि त, विदेशी र स्वदेशी झगडा पर्छ, मनमुटाव हुन्छ भन्दैमा चाहिँ विदेशीलाई आउन रोक्न सक्ने अवस्था त छ छैन नि। कोरियामा काम गर्ने मान्छे पनि एकदमै धेरै चाहिएको छ। उरिएगे नामुन ख्वाजे भनेको चाहिँ हामीसँग बाँकी रहेको चाहिँ ख्वाजे भनेको चाहिँ विषयवस्तुहरू चाहिँ या त शीर्षकहरू चाहिँ सरो एथेयान एक आपसमा चाहिँ इहे वा फेर, इहे भनेको एक आपसमा बुझ्ने अथवा फेर्य भनेको चाहिँ सम्मानद्वारा चाहिँ सँगै खानुन थामुनवा सँगै जाने चाहिँ बहुसांस्कृतिक समाजलाई चाहिँ बनाएर जाने कुरा चाहिँ हो भनेर चाहिँ भनेको छ। अब यसमा चाहिँ हामीले जाउँ भन्दाखेरि मुसु थेयान नेयोङइम्निका भनेको के को बारेमा चाहिँ यो विषयवस्तु हो भन्दाखेरि हानगुक सावे वेगुकिन्नी छुङ्गा भनेको चाहिँ कोरियन समाजमा विदेशीहरूको चाहिँ वृद्धि हुनु भन्ने उद्यो। अनि यी साङवाङएस सेङ्गिनुन खिदेवा उर्यनुन मोसिमनिका, अब यी यो अवस्था यो परिस्थितिहरूबाट चाहिँ उत्पन्न हुने चाहिँ खिदे भनेको चाहिँ अपेक्षा, विदेशीहरूको जनसङ्ख्या यहाँनिर कोरियामा बढ्ने बित्तिकै के त भन्दाखेरि छसुलसान र चाहिँ खोर्याङवा सावे छ होइन, त्यो इनन त्यसको कारणले चाहिँ इल्छोन पुचोक मुन्जे हेगेल भनेको चाहिँ अब त्यसको उत्तर चाहिँ के छ भन्दाखेरि खिदेमा चाहिँ के छ छसुलसान खोर्याङवारो इनान भनेको चाहिँ कम जनसङ्ख्या दर, कम जन्मदर र चाहिँ बुढ्यौलीहरूको समाजको कारणले चाहिँ इल्सोन पुच्छोक भनेको चाहिँ काम गर्नेहरूको जनसङ्ख्या चाहिँ कम हुन्छ होइन, त्यसको मुन्जेलाई चाहिँ हेगेल गर्छ, विदेशीहरू आएपछि त काम गरिदिने भन्ने उनीहरूको सट्टामा। उर्यो भनेको चाहिँ दुःख हुन्छ, त्यो चाहिँ के हुन्छ भन्दाखेरि खुक्जे चकिन साङवाङे तारुन नेयोङ नेगुकिनग्वा वेगुकिन ख्वाल्तुङ भनेको चाहिँ यो नेगुकिनग्वा वेगुकिन खाल्तुङ मात्रै यो अब समस्या मात्रै हुन्छ, मनमुटाव हुन्छ भनेर यो चिन्ताको विषय चाहिँ अपेक्षा चाहिँ के गर्यो भन्दाखेरि अब काम गर्ने मान्छे चाहिँ भेट्यो होइन, अनि समस्या चाहिँ विदेशी र उमा चाहिँ मनमुटाव हुन्छ खाल्दुङ त्यही भन्ने हो। अनि 3 नम्बरमा थुरुनेनेगा खाथुम्यन अब तङ्कुरामी थारुम्यन एक्स सासेयो भनेछ, अब मिल्यो भने चाहिँ गोलो दिने, मिलेन भने एक्स गर्दैन। छुङ्गु खुक्चक वेगुकिनी खाजाङ मान्था भने चाहिँ चाइनिजहरू सबैभन्दा धेरै छ नि होइन, त्यो मिल्यो होइन। अनि हानगुकेसा छेर्यु हानुन वेगुकिन छुङ युआक्सेन फिरुली खाजाङ नोप्ता, युआक्सेन सबैभन्दा धेरै छ त छैन नि, युआक्सेन भने चाहिँ विदेशमा पढ्न आउने विद्यार्थीहरू धेरै छ त छैन नि, काम खोज्ने मान्छेहरू चाहिँ पैसा कमाउने हिसाबले काम खोज्ने मान्छेहरू चाहिँ एकदमै धेरै छ। अनि थामुनवा सावेरोए फेनुहारुल मागुन गसी छुङ्यो हानुन ख्वाजेम्निदा, अब यो थामुना सावे भनेको चाहिँ विविध संस्कृतिको चाहिँ समाजको चाहिँ जुन परिवर्तन हुन्छ होइन, विविध संस्कृति चाहिँ परिवर्तन जुन भइरहेको छ त्यसलाई चाहिँ रोक्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण विषय हो भने चाहिँ अघि नै माथि चाहिँ के भनेछ भने यसलाई रोके पनि रोक्न सकिँदैन, किनभने विदेशी कामदारहरू त चाहिन्छ भनेछ नि, यो पनि मिलेन। थानोजङ अब यो शब्दावलीहरूमा चाहिँ शब्द भण्डारमा छेर्यु आधा बसोबास गर्नु, छाजी आधा छाची आधा भनेको चाहिँ अब ओगट्नु भन्ने हुन्छ। जस्तो कोरियनमा चाहिँ 4.9% चाहिँ विदेशीहरू छ भन्ने, फिजुङ भनेको चाहिँ दर, फिरुल पनि दरै भन्ने हुन्छ होइन। अनि फिजुङ भनेको एउटा महत्त्वपूर्ण पनि हुन्छ है, महत्त्व भन्ने होइन, महत्त्व भन्ने पनि हुन्छ, फिरुल भनेको दर। अनि छुङ्गा भनेको चाहिँ वृद्धि हुनु होइन। यो फिजुङ भन्ने अघि हामीले वर्डमा पढ्दाखेरि कुन ठाउँमा थियो त्यो हेर्ने बेला खोजेको बेला भेटिँदैन, ठिकै छ। फिजुङ भनेको चाहिँ एउटा महत्त्वपूर्ण भन्ने पनि हुन्छ।
महत्त्व। अनि छचुल्सान भनेको चाहिँ कम जन्मदर, खोर्याङवा भनेको चाहिँ बुढापाकाहरूको समाज, बुढापाका एकदमै बढेर जानु, इल्सन काम गर्ने मान्छे होइन, खालदुङ भनेको चाहिँ मनमुटाव समस्या, उरियादा खक्चङ होइन, यो चिन्ताको विषय भयो, फेर्यो भनेको चाहिँ सम्मान। अब यो यहाँनिर छ उल प्लस ग ब ब चलाई चाहिँ के हुन्छ भन्दाखेरि क त यो तल ल उल ल ल आएपछि चाहिँ माथि ग आयो भने चाहिँ त्यसलाई जति ग द ब ज च छ नि त्यो चाहिँ डबल डबल छ भनेर सम्झिँदा हुन्छ। तल ल थियो भने माथि डबल डबल सम्झ्यो भने हुन्छ। जस्तो हानगुक सावे छासिन गाम्दो अदुल सुइसयो भनेर चाहिँ कोरियन समाजमा चाहिँ छासिन गाम्दो भनेर चाहिँ कन्फिडेन्स पनि लिन सकिन्छ, आत्मविश्वास लिन सकिन्छ भन्दा खाले के भने छिगुम अदि खायो भने चाहिँ अहिले चाहिँ कहाँ जाने, नाले उत्तर दियो मानाल सारामी इसस सेन्थय खायो भने चाहिँ अब भेट्नु पर्ने मान्छे भएर चाहिँ सेन्टरमा खायो। अनि गाले छुमाले म हालकयो, अब के भन्छ तल ल आएको छ माथि ग आएछ भने हाल गयो, हाल गयो हुँदैन क्या, हाल गयो भन्छ। छुमाले म हाल गयो, छुमालमा चाहिँ के गर्नुहुन्छ भने छिङ्गुदुलगा खिमजाङ छुक्जेछ खाल गयो, अब खाल गयो भने साथीसँग चाहिँ खिमजाङ भनेको चाहिँ अब खिम्ची बनाउने चाहिँ के भन्छ मेलामा चाहिँ जाने। अब यहाँनिर पनि कहाँ सोधेको छ अर्कोमा, ए यहाँनिर पनि छ, मैले यो पनि उ गरिनँ। हानगुक स्याङवाले छासिन गाम्दो अतुल सु होइन, अतुल सु इसयो भने अतुल सु भनेर माथि यो सु खालको पढिन्छ यसमा होइन, त्यही सिकाएको छ यहाँनिर। अनि म हाल गयो यस्तै यस्तै कुराहरू छ। अनि जाउँ खुक्जेवा सिदेरुल सारा खानुन उरिगा हालसु इद्नुन इरुल मोसुलकायो भनेछ। अन्तर्राष्ट्रियकरणको समयमा चाहिँ हामी जीवनयापन गर्दाखेरि हामी चाहिँ यसरी बढिरहेछ सारा खादा भनेको चाहिँ अब जीवनयापन गरेर जाने हामीले चाहिँ गर्दै गर्ने हामीले चाहिँ गर्न सक्ने कामहरू चाहिँ के के हो होइन। अन्तर्राष्ट्रियकरणको त्यो समयमा हामीले जीवनयापन गर्दा गर्न सक्ने कारण कुराहरू के के हो भन्दा सेगेरुल मुदेरो वाल्दोङ हाता भनेको चाहिँ अब विश्वलाई चाहिँ होइन, विश्वमञ्चमा चाहिँ के भन्छ सक्रिय हुनु होइन, एकदमै सक्रिय हुनु, वाल्दोङ आदा क्रियाकलापहरू गर्नु, विश्व मञ्चमा चाहिँ के भन्छ क्रियाकलापहरू गर्नु, सक्रिय हुनु। अनि खुक्जेचक खामगाङुल खिउदा, खुक्जेचक भनेको चाहिँ अब अन्तर्राष्ट्रिय रूपमा चाहिँ होइन, अन्तर्राष्ट्रिय रूपमा चाहिँ खामगाक भनेको चाहिँ भावनाहरू, अन्तर्राष्ट्रिय त्यो भावनाहरू चाहिँ बढाउनु, जस्तो फराकिलो मन राख्नु भन्ने हुन्छ। ए यो त फलानु देशको मान्छे, यो त पानी नचल्ने, यो त ठुलो जातको, यो त सानो जातको हो, त्यस्तो खालको भावना चाहिँ लिनु भएन भन्ने हुन्छ। अनि सेगे सिमिनु उइसिकुल खाता भने चाहिँ संसारभरिको विश्वभरिको नागरिकहरूको चाहिँ विचार धारणाहरू चाहिँ आफूसँग पनि हुनु, एकदमै फराकिलो मन भन्ने नै हुन्छ। थायाङहान मुनवारुल छन्जुङ आधा भने चाहिँ अब विविध संस्कृतिहरूको चाहिँ के भन्छ सम्मान गर्नु, सबैको। अब फलानुले त सुँगुर खान्छ भनेर घृणा गर्ने पनि होइन, फलानुले चाहिँ गोरु खाँदैन भनेर हिंसा गर्ने पनि होइन, होइन हातले भात खान्छ भन्छ नि, यस्तो यस्तोहरूमा चाहिँ के गर्ने भन्दाखेरि अरूको संस्कृतिलाई चाहिँ सम्मान गर्ने। अनि यल्ली माउमुल खात्ता भनेको चाहिँ अब खुल्ला भावना को मन होइन, खुल्ला मन चाहिँ आफूसँग हुर्काउनु राख्नु भन्ने हुन्छ। अनि वेगुकरुल खुसा आधा भने चाहिँ विदेशी भाषा चाहिँ के गर्ने भन्दाखेरि पक्कड गर्ने, बोल्ने होइन, युछाङ आधा नुङथोन आधा त्यस्तै त्यस्तै भन्ने हो। 2 नम्बरमा खुक्जेवा सिदे खाजोए हाल गत थे छिलमुनग्वा थाप्यन इम्निदा भनेको चाहिँ छ होइन। अनि यरबुने उइगन्दो इयागी आसेयो भनेको छ। यहाँ चाहिँ के भन्छ खुक्जेवा अन्तर्राष्ट्रियकरणको चाहिँ युगमा चाहिँ आफूसँग हुनुपर्ने, आफूसँग चाहिँ त्यो हुनै पर्ने कुराहरूको बारेमा चाहिँ उत्तर प्रश्न अथवा उत्तर दिएर चाहिँ कुराकानी गर्नुहोस् भन्ने हुन्छ। यरबुने थाप्यन भनेको चाहिँ कुराकानी गर्नु होइन।
कि त उत्तर जवाफ दिनु, प्रश्न र जवाफ दिनु भन्ने हुन्छ। 여러분의 यहाँहरूको चाहिँ उइगन्दो विचार पनि, तपाईहरुको विचार पनि, राय पनि राख्नुहोस् भन्ने, कुराकानी गर्नुहोस् भन्दा। क्वेसन, 국제화 시대에 갖춰야 할 것들은 뭔가 있을까요 भनेछ। 뭐가 있을까요 भने चाहिँ अन्तर्राष्ट्रियकरणको त्यो युगमा चाहिँ आफूसँग हुनुपर्ने अनि कुराहरू चाहिँ के के हुन सक्छ भनेर सोधेको छ। एन्सर एमा चाहिँ 국제화 시대에 필수적으로 भने चाहिँ अन्तर्राष्ट्रियकरणको त्यो युगमा चाहिँ 필수적으로 आवश्यक पर्ने चाहिँ आवश्यक रूपमा चाहिँ हुनुपर्ने कुराहरू चाहिँ 당연히 भनेको चाहिँ अवश्य पनि 외국어 능력을 아닐까요 भने चाहिँ अवश्य पनि त्यो हुनै पर्ने चाहिँ के हो त भन्दाखेरि विदेशी भाषा बोल्नु जान्नु होइन र भनेर। अन्तर्राष्ट्रियकरणमा अब आदान प्रदान गर्नु पर्यो के को माध्यमबाट भन्दाखेरि भाषाकै माध्यमबाट। भाषा नजान्नेलाई कोरियामा पनि कति गाह्रो छ त होइन, नेपालीहरू जसो तसो जानेको हो होइन, विदेशीहरूलाई गाह्रो छ नि, हामीले पनि विदेशीलाई काम गराउनु कम गाह्रो छ कोरियामा होइन। अनि 직장인 과반수가 업무 때 사용하지 않지만 외국어 능력이 필요하다라고 응답을 것처럼 요즘은 외국어를 구사하는 능력이 최우선으로 필요한 것 같아요 भनेको छ। 직장인 भने चाहिँ कामदारहरू चाहिँ 과반수 भनेको चाहिँ आधाभन्दा धेरै चाहिँ काम गर्ने समयमा चाहिँ 사용하지 않지만 भनेको काम गर्दाखेरि अब विदेशी भाषा त्यति धेरै आवश्यक पर्दैन, आधीभन्दा धेरै त आवश्यक पर्दैन काम गर्दाखेरि, तर भेन अराउँदाखेरि त चाहियो नि त होइन, बोलेरै मात्रै त काम गर्ने होइन, बोलेर बोलेर ड्युटी गर्नुहुन्छ त तपाईँ भन्दा छैन, तर अराएको बेलामा त थाहा पाउनु पर्यो, आफूले सामान बिग्रेको बेला भन्नु सक्नु पर्यो। त्यही भनेको चाहिँ 업무 때 사용하지 않지만 भनेको चाहिँ काम गर्दाखेरि चाहिँ प्रयोग नगरे तापनि 외국어 능력이 भने चाहिँ विदेशी त्यो भाषाको क्षमता चाहिँ आवश्यकता पर्छ भनेर उत्तर दिने जति पनि 요즘은 होइन, आजकल चाहिँ विदेशी भाषा चाहिँ खुसाहानुन भनेको चाहिँ राम्रोसँग बोल्न सक्ने क्षमता चाहिँ पहिलो प्राथमिकतामा चाहिँ आवश्यक पर्ने जस्तो छ। पहिलो प्राथमिकता 최우선 भने चाहिँ पहिलो प्राथमिकतामा चाहिँ त्यो छ। अब यसले अर्को भन्यो 국제화 시대 살아가기 위해서 भनेको चाहिँ अन्तर्राष्ट्रियकरणमा चाहिँ जीवनयापन गर्नको लागि चाहिँ 편견 वा 선입견 भनेको चाहिँ यो आफ्नै मनोवृत्तिले मात्रै बुझ्नु क्या, विदेशीहरू यो काम गर्नै जान्दैन, या त यो त बोल्नै जान्दैन, या त यो विदेशीले केही पनि जानेको छैन, त्यो खालको पूर्वाग्रह राख्ने, या त भेदभाव जस्तो, या त अर्को चाहिँ पक्षपात भनेको चाहिँ आफू खुसी जज गर्नु क्या, यसले चाहिँ जान्दैन भन्ने होइन, त्यस्तो खालको चाहिँ जुन विचार छ त्यसलाई चाहिँ फालेर होइन, यल्ली माउमुरो भनेको चाहिँ आफू चाहिँ आफ्नो साँघुरो मन मात्रै नगरेर चाहिँ यल्ली माउमुरो भनेको चाहिँ खुल्ला हृदयको त्यो मनमा चाहिँ परिवर्तन गरेर थारुमुल भनेको चाहिँ फेनुवा भनेको चाहिँ परिवर्तन अथवा चाहिँ थारुम भनेको चाहिँ अरूलाई चाहिँ के भन्छ फादाथुरया हागेज्यो भनेको चाहिँ अरूको विचारहरू पनि ग्रहण गर्नुपर्छ। फादाथुरिदा भनेको चाहिँ ग्रहण गर्नु, आफ्नो मात्रै विचारहरू यस्तो यस्तो मात्रै नराखेर चाहिँ के भन्छ खुल्ला हृदय राखेर परिवर्तन अथवा चाहिँ फरक कुरालाई चाहिँ ग्रहण गरेर ग्रहण गर्ने कुरा हो भनेर भनेको छ एन्सरमा। ने मात्सुम्निदा भने चाहिँ मिल्यो। युनेस्को भनेको चाहिँ युनेस्को에서도 세계 각국의 다양성을 인정하자는 협약을 맺어요 भनेछ। युनेस्कोमा पनि के भनेछ रे भने 세계 각국의 भनेको चाहिँ संसारभरिको चाहिँ प्रत्येक देशको चाहिँ विविधता, 다양성 भनेको चाहिँ विविधता, फरक फरकपनलाई चाहिँ 인정하자는 भनेको चाहिँ मान्यता प्राप्त, मान्यता दिउँ भनेको चाहिँ 협약 भनेको चाहिँ सन्धि सम्झौता चाहिँ कायम गरेको छ, सन्धि सम्झौता चाहिँ गरेको छ भन्ने हो। सबैको चाहिँ संस्कृति, सबैको चाहिँ विचार होइन, विभिन्न विविधतालाई चाहिँ स्वीकार गरौँ भनेर चाहिँ युनेस्कोले पनि भनेको छ। अनि थामुनवा सावेरो फ्यानवा हामेन्छ भनेर चाहिँ विविध संस्कृतिको रूपमा चाहिँ परिवर्तन हुँदै गएर चाहिँ होइन विविध संस्कृति समाजमा चाहिँ परिवर्तन भन्दा थायाङहान मुनुवारुल भने चाहिँ विविध खालको चाहिँ संस्कृतिहरूको चाहिँ छुन्जुङहागी विहान भनेको चाहिँ छुन्जुङ भनेको चाहिँ सम्मान गर्नको लागि चाहिँ नोर्योगी भनेको चाहिँ प्रयासहरू चाहिँ सेगे चकुरो संसारभरि चाहिँ इरोजीको इत्ता भनेको चाहिँ संसारभरि चाहिँ अब अहिले पुरा हुँदैछ या त सुरुवात हुँदैछ, उठ्दैछ, पुरा हुनु हैन, उठ्नु, उत्पन्न हुनु विश्वभरि चाहिँ पुरा भइरहेको छ। अनि यल्लिम माउमुल भनेको चाहिँ अब यल्लिम माउम भनेको चाहिँ के भन्छ, खुल्ला हृदय चाहिँ आफूसँग भएर चाहिँ उयस खुल्ला हृदय बनाउनुको लागि हैन, आफूसँग रहनको लागि चाहिँ के गर्ने हो भनेको यर अरेसुल्ते बुद्ध भने चाहिँ अब खुल्ला हृदय हुनको लागि चाहिँ बच्चामा संस्कार पनि सिक्नु पर्यो नि त हैन। संस्कारमा नै छुवाछुतको विषयमा सिक्यो भने त्यो मान्छेलाई पछि पनि गाह्रो हुन्छ। त संस्कार बच्चैमा चाहिँ छुवाछुत हुँदैन, मान्छे सबै समान हो भनेर सिकाइयो भने चाहिँ उसलाई त्यो मतलब हुँदैन पछि हैन। अनि अरेसुल्ते बुद्ध भने चाहिँ अब बच्चैदेखि चाहिँ थायाङहान मुनुहारुल भने विविध संस्कृतिहरूलाई चाहिँ क्षमा मागो अनुभव गरेर चाहिँ खुक्जेच खामगाक भनेको चाहिँ भावनाहरू, अन्तर्राष्ट्रिय भावनाहरू चाहिँ हुर्काएर उर्यहान हुल्यनी भनेको चाहिँ हुल्यनी भनेको चाहिँ तालिमहरू चाहिँ आवश्यक पर्छ भनेर चाहिँ विचार गरिन्छ। अब यल्लिम माउम चाहिँ कसरी हुन्छ अरे भने बच्चाइदेखि नै विविध संस्कृतिहरूको बारेमा चाहिँ के गर्ने अनुभव गराउने अनि अन्तर्राष्ट्रियकरण भावनाहरूलाई चाहिँ हुर्काउन बढाउनको लागि चाहिँ के गर्ने भने तालिमहरू चाहिँ आवश्यक पर्छ। त्यस्तै त्यस्तै। अनि यो 3 नम्बरमा चाहिँ योजुमुन खुक्जे सावे स भने चाहिँ आजकल चाहिँ अन्तर्राष्ट्रिय समाजमा चाहिँ सेगे सिमिन उइसिक खातकी भनेको चाहिँ संसारभरिको मानिसहरूको चाहिँ विचारधारणा चाहिँ आफूसँग पनि हुनको लागि चाहिँ जोड दिनु खाङ्जो आगो हिँड्नुन्दे भनेको चाहिँ एकदम जोड दिँदै गरेको छ हैन। इरुल उएसनु यसको लागि चाहिँ के भन्छ छो भने चाहिँ प्राथमिक भन्ने हुन्छ, प्राइमरी। छुङ भनेको चाहिँ प्राथमिक विद्यालय, छुङाक्य भनेको चाहिँ अब निमावि, अनि खोदुङाक्य भनेको चाहिँ मावि हैन, 9 10 11 ए 10 11 12 चाहिँ खोदुङाक्य एस। थायाङहान फाङ्सी गुरो भनेको चाहिँ विभिन्न तौर तरिका विधिबाट चाहिँ सेगे सिमिन भनेको चाहिँ संसारको चाहिँ नागरिकहरूको चाहिँ ख्योयुग भनेको चाहिँ ख्योयुगुल शिक्षालाई चाहिँ सिल्सी हे आम्निदा भनेको चाहिँ लागू गरिनु पर्दछ। अब यो संसारभरिको मानिसहरूको विचारधारणा चाहिँ आफूसँग पनि हुनको लागि जोड दिनको लागि चाहिँ अहिले चाहिँ के गर्छ अरे भन्दाखेरि प्राइमरी स्कुलमा 1 देखि 6 सम्म, छुङाक्य भनेको चाहिँ 7 देखि 9 सम्म अनि 10 देखि 12 सम्मको स्कुलहरूमा चाहिँ विभिन्न प्रकारको तरिकाले विधिले चाहिँ संसारभरिको नागरिकहरूको चाहिँ ख्योयुगुल भनेको चाहिँ तालिमहरू चाहिँ के गरिन्छ भन्दाखेरि लागू गरिन्छ या त सञ्चालनमा गरिन्छ। यसले चाहिँ छन्सेगे मुदेरो भनेको चाहिँ विश्व त्यो मञ्चमा चाहिँ हैन वाल्दङ हार्यमन भनेको चाहिँ संसारको त्योमा जुनसुकै कुनामा गएर उच्च मञ्चहरूमा काम गर्नको लागि चाहिँ वाल्दङ आगे क्रियाकलाप गर्नको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि अनि खुक्जे सावे छङ्ची भनेको चाहिँ अन्तर्राष्ट्रिय समाजमा चाहिँ छङ्ची भनेको चाहिँ राजनीति, ख्यङजे आर्थिक हैन, मुनुवा संस्कृति आदिमा फेजङ सिकिक भनेको चाहिँ पृष्ठभूमि ज्ञान, फेग्यङ सिसिक भनेको चाहिँ पृष्ठभूमि ज्ञान, राजनीतिमा हुनुपर्ने के के हो, जस्तो नेपालको पृष्ठभूमिहरू मान्छेले के के बुझ्दाखेरि हुन्छ कोरियनले, नेपालमा चाहिँ हिमालय छ हैन, हिमालयभित्र अन्नपूर्ण छ, काठमाडौँ राजधानी हो, अनि राष्ट्रपति चाहिँ अब कार्यकारी हुन्छ हैन, संवैधानिक राष्ट्रपति, अनि प्रधानमन्त्री चाहिँ अब मुख्य हुन्छ हैन, देशलाई प्रतिनिधित्व गर्ने। त्यस्तै त्यस्तै कुराहरू जान्नु भनेको चाहिँ फेगिङ सिसिकल खाजुनुन गसी छुङ्यो हान गत काथायो भनेको चाहिँ अब संसारको त्यो उ गर्नु, संसारको त्यो समाजमा चाहिँ मुख्य जान्नुपर्ने राजनीति, ख्यङजे आर्थिक अनि संस्कृति, त्यसको चाहिँ पृष्ठभूमि ज्ञानहरू चाहिँ आफूले जान्यो भने चाहिँ यो जान्नु चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ जस्तो छ।
यो 3 नम्बरमा जाउँ। 3 नम्बरमा 다음은 해외 취업 성공 수기입니다 भनेको चाहिँ यो तलको चाहिँ 해외 भनेको चाहिँ सात समुद्र पारी चाहिँ छुए या त आफ्नो देशभन्दा बाहिर चाहिँ काम गरेर चाहिँ सफलता प्राप्त गरेको चाहिँ सुगी भनेको चाहिँ लेख हो हैन। 잘 읽고 질문에 답해보세요। राम्रोसँग पढेर चाहिँ प्रश्नको चाहिँ उत्तर दिनुहोस् भनेर भनेको छ। अब यो यहाँ क्लिपहरू पनि देखाएको छ। 해외 취업 हैन, सात समुद्र पारी या त विदेशमा चाहिँ काम गर्नु हैन। 당신은 준비가 되었습니까 भने चाहिँ तपाईँ चाहिँ तयारी भयो या त तयारी गर्नुभयो भनेर भनेको छ। आफू चाहिँ विदेशमा गएर काम गर्नको लागि चाहिँ के के कुराको चाहिँ गुणहरू चाहिँ आफूले विकास गर्नुपर्ने हुन्छ, यसको बारेमा चाहिँ हामी यहाँनिर अध्ययन गऱ्यौँ। उनी चाहिँ कसरी सफल भयो विदेशमा, उनको लेख हो, त्यो लेखलाई चाहिँ हामी हेरौँ। 저는 학교에서 배운 중국어를 사용해 보기 위해 처음으로 중국에 갔습니다 भनेको छ। मैले चाहिँ विद्यालयमा अध्ययन गरेको चाइनिज भाषा हैन प्रयोग गर्नको लागि चाहिँ सुरुमा चाहिँ कहाँ गयो भन्दाखेरि चाइनामा चाहिँ गएँ, किनभने चाइनिज भाषा चाहिँ म स्कुलमा सिकेको थिएँ। 중국은 변화와 성장이 빨라 미래 가능성을 높아 보였습니다 भनेको छ। 중국 चाहिँ चाइना चाहिँ परिवर्तन र चाहिँ विकास चाहिँ एकदमै चाँडै हुने अनि भविष्यको चाहिँ सम्भावना चाहिँ एकदमै ज्यादै उच्च हुन्छ अरे। भविष्यको सम्भावना चाहिँ किन उच्च ज्यादा हुन्छ अरे भन्दाखेरि 세계화를 꿈꾸는 많은 기업이 중국에 진출하기 시작하기 때문이다 भनेछ। संसारभरि हैन, विश्वव्यापीकरण रूपमा चाहिँ विश्वभरि चाहिँ जुन कम्पनीहरू फैलिएको छ त्यो हैन, कुमकुनुन हैन, सपना देखेको चाहिँ एकदमै ठुल्ठुलो कम्पनीहरू चाहिँ चाइनामा चाहिँ एकदमै धेरै शाखाहरू खोल्ने भन्ने हुन्छ। छिन्चुलागी भन्ने चाहिँ अग्रसर हुनु, त्यहाँनिर चाहिँ बढेर जानु होइन, छिन्चुलादा भने अगाडि जानु भन्ने हुन्छ नि, अग्रसर भएर जानु होइन। विभिन्न कम्पनीहरू चाहिँ चाइनामा त्यसरी सुरु भएको कारणले हो होइन। संसारभरिको कम्पनीहरू चाहिँ अब चाइनामा चाहिँ त्यसरी अग्रसर भएको कारण, सुरु भएको कारणले चाहिँ भविष्य चाहिँ उज्जवल छ भन्ने अर्थमा चाहिँ उनले लेखेका हुन्। 하지만 모든 것이 쉽지는 않습니다 भनेको छ। अब त्यस्तो भयो भने सपनाको संसार चाइना भए पनि त्यहाँ सम्भावनाहरू ज्यादै भए पनि सबै कुरा चाहिँ एकदमै सजिलो छैन। 비자 문제를 귀국해야 할 때도 있습니다 भनेको छ। अब के भन्छ, भिजाको चाहिँ समस्याको कारणले आफ्नो देश फर्किनेसम्म पनि भयो। 그러나 포기하지 않고 다시 도전했습니다। अब भिजाको कारणले चाहिँ आफ्नो देश पनि फर्किनु पर्यो, तर पनि 포기하다 भनेको चाहिँ हार मान्नु भन्ने हुन्छ। 포기하지 않고 भने चाहिँ हार नमानेर 다시 도전했습니다 भनेको फेरि चुनौतीको चाहिँ सामना गरे। 도전 भनेको चाहिँ चुनौतीको सामना गर्नु। अनि 제가 중국에서 다니는 회사는 독일 기업인데 중국에서 살고 있는 외국인은 다양한 경험을 중요하게 생각합니다 भनेको छ। यो के भन्छ, मैले चाइनामा चाहिँ काम गरेको कम्पनी थानिनुन भने आवतजावत गर्ने भन्ने हुन्छ, तर वेसा नै आवतजावत गर्नु भनेको चाहिँ काम गर्ने कम्पनी चाहिँ के हो भन्दाखेरि थोगिल 기업인데 भनेको चाहिँ जर्मन, थोगिललाई चाहिँ जर्मन भन्छ, जर्मन कम्पनी हो हैन। अनि अर्को चाहिँ 중국에서 살고 있는 भनेको चाहिँ चाइनामा चाहिँ बसोबास गर्ने मान्छेहरू, सालको जीवनयापन गर्ने भन्ने हुन्छ, तर चाइनामा चाहिँ बसोबास गर्ने विदेशीहरूको चाहिँ 다양한 경험을 중요하게 생각합니다 भनेको चाहिँ चाइनामा चाहिँ के हुन्छ अरे भने चाइनामा बसोबास गर्ने विदेशीहरूको चाहिँ उनीहरूको विभिन्न क्षेत्रहरूमा चाहिँ 다양한 भनेको चाहिँ विविध क्षेत्रहरूमा चाहिँ अनुभवलाई चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ लिन्छ अरे हैन। चाइनामा चाहिँ अनुभवलाई चाहिँ एकदमै महत्त्व लिन्छ, त्यही माथि विदेशीहरूको भन्ने हुन्छ। अनि 중국인들과 비교해 부족한 언어 실력이지만 다양한 경험한 외국인이라는 점에서 좋은 점수를 받고 합격하게 됐습니다 भनेको छ। अब चाइनिजहरूसँग चाहिँ तुलना गर्यो भने हैन, चाइनिजहरूसँग चाहिँ तुलना गर्यो भने 부족한 언어 실력이지만 भनेको चाहिँ चाइनिजहरूसँग तुलना गर्यो भने आफूसँग कम भएको भनेको त भाषाको कौशलता हो। किनभने अब चाइनिज भाषा त हामीले पढे पनि त्यति राम्रो पढ्न सकिँदैन, स्कुलमै पढे पनि सबै चाइनिज जस्तै फरक गरिन्छ त गरिँदैन होइन। भए तापनि 다양한 경험 भनेको चाहिँ विभिन्न क्षेत्रहरूमा प्राप्त गरेको अनुभव गर्ने विदेशीहरू भएको कारणले गर्दा होइन, छमेस भनेको त्यो पक्षहरूले गर्दा कोरियन चाइनिजको जति भाषा त छैन, त्यसमा कमजोर भयो भने विभिन्न क्षेत्रहरूमा जुन आफूले गरेको चाहिँ अनुभवहरू प्राप्त विदेशी भएको कारणले चाहिँ छोन छम्सुरो भनेको चाहिँ राम्रो खालको अङ्कको पाएर चाहिँ पास भए भनेर भनेछ। अनि 합격한 후에 회사 업무를 잘 수행하기 위해 언어 공부를 꾸준히 하고 있습니다. 네, 합격할 후에 भने चाहिँ पास गरे पछाडि चाहिँ 회사 업무를 भनेको चाहिँ कम्पनीको कामलाई चाहिँ राम्रोसँग चाहिँ पुरा गर्न, सुहेङहादा भनेको चाहिँ पुरा गर्नु, कामलाई चाहिँ राम्रोसँग गर्नको लागि चाहिँ 언어 공부를 भनेको चाहिँ भाषाको अध्ययन चाहिँ लगातार निरन्तर कुजुनी भनेको चाहिँ लगातार चाहिँ के गरे भन्दाखेरि अध्ययन गरिरहे। 일과 공부를 같이 하는 것이 쉽지 않습니다 भने काम पनि गर्ने अनि अध्ययन पनि सँगै गर्ने कुरा चाहिँ त्यति सजिलो चाहिँ होइन। 하지만 이것도 제가 발전할 수 있는 기회라고 생각하고 틈을 내서 열심히 하고 있다. अघि थुम भनेको चाहिँ फाल थितिल थुम भनेको चाहिँ खुट्टा टेक्ने ठाउँ पनि नहुने भन्ने हुन्छ। अब यो चाहिँ समयको कुरा आयो होइन। हाजिमान 이것도 यो पनि मेरो चाहिँ विकास फाल्छन् हाल सुइन्नुन भनेको चाहिँ विकास गर्न सक्ने चाहिँ खिवे रागो खिवे भन्ने चाहिँ अवसर होइन। यो पनि मेरो विकास गर्न सक्ने अवसर, काम गर्ने भाषा पनि सिक्ने त्यो चाहिँ मेरो चाहिँ यो अवसर भनेर चाहिँ विचार गरेर चाहिँ थुमुल नेस भनेको चाहिँ समय निकालेर पनि यल्सिमी हागो इस्सिमिदा यल्सिमी गर्दैछु, एकदमै मेहनत साथ गर्दैछु काम पनि अनि भाषाको चाहिँ अध्ययन पनि। अनि तपाईँहरूले जुन अहिले गरिराख्नु भएको छ त्यही तपाईँलाई पनि त समय त छैन, काम गर्दै हुनुहुन्छ, काम गर्दा गर्दै पनि भिसा परिवर्तन गर्नको लागि आफ्नो क्षमता अभिवृद्धिको लागि चाहिँ भाषा पढ्दै हुनुहुन्छ र यस च्यानलमा आइराख्नु भएको छ। अनि 사실 중국에서 혼자 생활하며 이해하기 어려운 문화 때문에 고향으로 돌아가고 싶었던 적이 한두 번 아니습니다 भनेको छ। वास्तवमै होइन, साँच्चै भन्नुपर्दा चाहिँ चाइनामा चाहिँ एक्लै चाहिँ जीवनयापन गर्दै चाहिँ इहेहागी अऱ्यो एक्लै जीवनयापन गर्ने अनि बुझ्न चाहिँ एकदमै कठिनै हुने चाहिँ संस्कृति भएको कारणले चाहिँ अब भाषा कति गाह्रो छ होइन, बुझ्न एकदमै संस्कृति चाहिँ कठिन हुने कारणले चाहिँ गाउँमा चाहिँ फर्केर जान मन लागेको कुरा चाहिँ एक दुई पटक होइन भनेको चाहिँ धेरै पटक मलाई चाहिँ गाउँ नै जान मन लाग्यो, यहाँ एक्लै बुझेर उ गरेर काम छैन, चाइनामा सकिँदैन भन्ने हिसाबले होइन। खुइगुकाजी 생각할 정도로 힘들었던 저는 그 나라의 문화를 받아들이는 자세가 부족했다는 것이 깨닫다고 그 문화를 잇는 그대로 받아들이기 시작했습니다 भनेको छ। खुइगुकाजी भनेको छ स्वदेश फिर्तासम्म पनि अब देशै फर्कु भन्ने पनि विचार आउनेसम्म गरी चाहिँ हिमदुरदन मलाई चाहिँ अब यो ठाउँमा पुग्यो, अब आफ्नै देश फर्किन्छु हुने गरी चाहिँ गाह्रो भएको मलाई चाहिँ खु नाराय मुनवारुल भने चाहिँ त्यो राष्ट्रको चाहिँ संस्कृतिलाई फादाथुरिनुन् भने चाहिँ त्यो राष्ट्रको चाहिँ संस्कृतिलाई चाहिँ ग्रहण गर्नु, फादाथुरिदा भने चाहिँ अपनाउनु दर्दैन, छासेका फुचो खेद्दानुन् भनेको चाहिँ मेरो आफ्नो त्यो छासे का भनेको चाहिँ यो चाहिँ अब मैले चाहिँ ग्रहण गर्नको लागि चाहिँ यो पर्याप्त छैन होइन, मैले चाहिँ उ गरेको छुइनँ भनेर चाहिँ केदादागो खु मुनवारुल इन्नुन खुदेरो फादा थुरिगी सिजाकेसुमिता। अब मुनवा चाहिँ एकदमै गाह्रो छ भने चाइनाको होइन, त्यही भएर चाहिँ आफ्नो देश फर्किनु खोजेको। अब यसो गरेर चाहिँ किन भन्दाखेरि उसको मुनवा चाहिँ मैले फादा थुरिदा भनेको चाहिँ ग्रहण गरिनँ भने मलाई गाह्रो हुने हो नि त। चाइनाको संस्कृतिलाई चाहिँ मैले ग्रहण गरिनँ भने मलाई जिउन गाह्रो हुन्छ। त्यो चाहिँ मैले जुन अहिले मलाई यहाँनिर चाइनामा बस्दाखेरि गाह्रो भइरहेछ, देशै फर्कनु जत्तिकै गाह्रो भइरहेछ, त्यो चाहिँ किन भने भन्दाखेरि मैले जति ग्रहण गर्नुपर्ने त्यति चाहिँ पर्याप्त रूपमा गरिरहेको छुइनँ, जुन ग्रहण गर्नुपर्ने त्यति गरिन रहेछु भन्ने चाहिँ केदात्ता भनेको होस आउनु, मैले चाहिँ जति गर्नुपर्ने त्यति गरेकै रहेनछु भनेर चाहिँ त्यो बिउजिनु, सपनादेखि बाहिर आउनु होइन। त्यो चाहिँ मैले एक ताल चाहिँ सम्झेँ एक क्लास होइन, त्यही भएर चाहिँ खुमुनवारो लित्नुन होइन, त्यो संस्कृति चाहिँ जस्तो छ त्यसै तरिकाले चाहिँ ग्रहण गर्न चाहिँ मैले थालेँ। अगाडि चाहिँ ए भनेर चाहिँ अब यल्ली माउन भन्ने छ नि होइन, खुल्ला हृदयले चाहिँ ग्रहण गरिनँ, त्यही भएर मलाई गाह्रो भयो। अब चाहिँ जस्तो छ त्यसरी ग्रहण गर्छु भनेर चाहिँ सुरु गरेँ। खुरजा नोल्लामगेदो खुदुल मानि खाजिन मुनवाए छाङचमी फोइगी सिजाकेसुमिदा भनेको छ। अब सबै खालको त्यो संस्कृति चाहिँ अब जस्तो छ त्यसरी ग्रहण गर्छु भनेर चाहिँ मैले सुरु गरेँ। त्यसपछि चाहिँ खुरजा, त्यसपछि चाहिँ नोल्लामगेदो भनेको आश्चर्यचकित रूपमा चाहिँ खुदुल मान्ने होइन, त्यो मान्छेहरूको चाहिँ खाजिन होइन, उनीहरूसँग चाहिँ भएको चाहिँ संस्कृतिहरूमा चाहिँ के भयो भन्दा छाङचम भनेको चाहिँ सबल पक्षहरू या त राम्रो पक्षहरू चाहिँ देखिन चाहिँ सुरु गर्यो। अगाडि चाहिँ म आफू नेपाली छु, अब कोरियन के भन्छ चाइनिज संस्कृति चाहिँ मनै परेन, छ्या यिनीहरूले कुकुर खान्छ यस्तो यस्तो भनेर चाहिँ मैले मनमा नै उ गरेँ। अब बरु देश फर्किन्छु भन्ने भयो। अब देश फर्किन्छु भन्ने बेलामा चाहिँ होइन मैले यिनीहरूको संस्कृति चाहिँ राम्रोसँग ग्रहण गरिनछु भन्ने विचार आयो। त्यो भएर चाहिँ अब जस्तो छ त्यस्तै कुकुर दिन्छ कुकुरै खाइदिन्छु, मुसा दिन्छ मुसै खाइदिन्छु हे भनेर गर्दा चाहिँ पछाडि चाहिँ त्यहाँदेखि चाहिँ आश्चर्यचकित रूपमा चाहिँ उनीहरूसँग भएको त्यो संस्कृतिलाईमा चाहिँ राम्रो पक्षहरू पनि देखिन थाल्यो भन्ने त्यस्तै अर्थमा। अनि छौमभुत सुइनुन गसी अप्सुमिदा भनेको चाहिँ सुरुबाटै चाहिँ सजिलो भन्ने चाहिँ हुँदैन। 저처럼 여러분들도 하나하나 준비하며 나와 다른 분들의 모습이 인정하는 마음을 가지고 도전한다면 성공적인 해외 취업을 할 수 있는 것입니다 भनेर चाहिँ सुरुदेखि नै चाहिँ अब सजिलो कुरा चाहिँ केही पनि हुँदैन। म जस्तै चाहिँ 여러분 पनि तपाईँहरू पनि हाना हाना 준비하며 भनेपछि एउटा एउटा चाहिँ सुरुवात गर्दै या त तयारी गर्दै चाहिँ नावा थारुन भनेको आफू तपाईँ अथवा चाहिँ अरू मान्छेहरूको चाहिँ जुन ऊ छ होइन रहन सहन छ त्यसलाई चाहिँ इन्जङहानुन भनेको चाहिँ मान्यता दिने चाहिँ मन होइन खाजीको त्यो चाहिँ लिएर चाहिँ थोजन हान्दाम्यन भनेको चाहिँ चुनौतीको चाहिँ सामना गर्यो भने सङ्गोङ चकिन भने सफलतापूर्वक चाहिँ संसारभरिको या त हेवे छुयब भनेको चाहिँ आफ्नो देश बाहिरको विदेशको चाहिँ रोजगारी चाहिँ राम्रोसँग गर्न सकिन्छ भनेर चाहिँ भनेको छ। अनि इसारम अदिएस मोसुल हागो इसिम्निदा भनेको छ कहाँनिर के गरिरहेछ, चाइनामा चाहिँ काम गरिरहेछ होइन। छुङ्गुकेस इलहागो इसिम्निदा भनेर भने हुन्छ। इसारामुन खुकोसे खान इयुनुन मोसिम्निका के न गएको भन्दा हाक्यो एसा फ्यौन चुङ्गुग होइन, हाक्यो एसा फ्यौन चुङ्गुग, हाक्यो एसा फ्यौन चुङ्गुगहरू सायोङ फोकी हुएस खासुम्निदा त्यति भन्नुभयो भने चाहिँ हुन्छ। 윗굴의 내용 같으면 동그라미 다르면 X 표 하세요 भनेछ। अब माथिको यो सफलताको जुन कथा छ प्याराग्राफ लेख छ त्यो चाहिँ मिल्यो भने गोलो हानिदिने, नमिले चाहिँ एक्स चिन्ह चाहिँ लगाउने भन्ने। यी सारामुन छिगुम हानुन इरी यरबन फोगिएत्ता भनेको चाहिँ यो मान्छेले चाहिँ अहिले काम गरिरहेको कम्पनीमा चाहिँ धेरै पटक चाहिँ हार मान्यो। हार त संस्कृतिसँग मानेको हो नि होइन, कामसँग मानेको होइन, त्यही भएर यो चाहिँ गलत छ। अनि यी सारामुन छुङ्गुगरुल आजु छाले हाप्क्यो केत्ता भनेको चाहिँ एकदमै राम्रोसँग जानेर हाप्क्यो गरेको त होइन। कसरी चाहिँ हाप्क्यो कोरियन चाइनिज भाषा चाहिँ राम्रो होइन तुलनात्मक रूपमा, तर उसले हासिल गरेको अनुभवहरूले गर्दा धेरैवटा अनुभवहरू उसले हासिल गरेको थियो, त्यो विदेशीको त्यो कारणले गर्दा चाहिँ राम्रो अङ्क गरेर गरेको हो, पास गरेको, यो पनि मिलेन। यी सारामुन छासिन ग थारुन मुनवारुल ख्यलगुक होइन फादा थुरत्ता भनेको छ। यो मान्छेले चाहिँ आफू अथवा चाहिँ अर्को आफूसँग चाहिँ के गर्यो भन्दा अरूको चाहिँ संस्कृतिलाई चाहिँ अन्तिममा फाइनलमा चाहिँ ग्रहण गर्यो हो नि होइन, लास्टमा मात्रै ग्रहण गर्यो, अगाडि चाहिँ ग्रहण गर्नै सकेन, उसलाई गाह्रो भयो, देशै फर्कौँ जस्तो लाग्यो। तर जब ग्रहण गर्नु सुरु गर्यो त्यहाँदेखि चाहिँ ओहो यो संस्कृतिभित्र चाहिँ यति राम्रो राम्रो कुराहरू रहेछन् भनेर चाहिँ उनले पत्ता लायो। थानजाङमा चाहिँ फ्यनुवा भनेको चाहिँ परिवर्तन, सन्जाङ भनेको वृद्धि, फिजा भनेको भिजा भइहाल्यो, थोजन चुनौतीको सामना गर्नु, अनसिलियक भनेको चाहिँ भाषाको चाहिँ कौशलता क्षमता, अपमुकाम होइन, फाल्चन विकास, खिवे भनेको चाहिँ यो अवसर हैन, फादाथुरिदा भनेको चाहिँ ग्रहण गर्नु। अनि सुगीमा चाहिँ छ, अब यो त्यति धेरै उ नहेरौँ। 여러분이 국제화 시대에 어떤 인재가 필요한다고 생각합니다 भने चाहिँ तपाईहरुले चाहिँ यो अन्तर्राष्ट्रियकरणको चाहिँ यो जमानामा चाहिँ कस्तो खालको इन्जे भनेको चाहिँ दक्ष जनशक्ति या त दक्ष जनशक्तिको लागि चाहिँ आवश्यक पर्ने, इन्जे भनेको चाहिँ मानवीय संसाधनमा चाहिँ आवश्यक पर्ने, मानिस भएपछि चाहिँ कस्तो कस्तो कुराहरू चाहिँ आवश्यक पर्छ भन्ने कुरा हो। 국제화 시대 인재가 갖추어야 하는 것을 무엇이라고 생각합니다 भने चाहिँ अन्तर्राष्ट्रिय त्यो समयमा इन्जेगा भनेको चाहिँ मानवीय संसाधन भनेको चाहिँ मान्छेसँग चाहिँ हुनुपर्ने, आफूसँग चाहिँ हुनुपर्ने गुणहरू चाहिँ के के हो विचार गर्नुहोस्। वेगुकहरू खुसा हैन, विदेशी भाषा चाहिँ राम्ररी पढ्ने त्यो क्षमता, अनि खुक्जेच खामगाङ यल्लिम माउम भनेको चाहिँ अन्तर्राष्ट्रिय भावनाहरूको चाहिँ के भन्छ यल्लिम माउल भनेको खुल्ला हृदय हुने चाहिँ मन हुनुपर्छ, त्यस्तै कुराहरू हैन। अनि योहरूमा त्यति धेरै नजाउँ। अनि अरू 여러분은 국제화 시대 인재가 되기 위해서 कस्तो कस्तो तपाईँ चाहिँ अन्तर्राष्ट्रिय त्यो सिधेमा चाहिँ अन्तर्राष्ट्रियकरणको चाहिँ यो जमानामा चाहिँ हुनको लागि हैन, त्यस्तोको मानव हुनको लागि चाहिँ दक्ष बन्नको लागि चाहिँ के के प्रयास गर्नुभएको छ भन्दा वेगुको सिल्यक सुगी हैन, 편견 선입견 버리고 हैन, 열린 마음을 갖기 다른 문화에 대해 감각이 갖기 भनेको चाहिँ अब हामीले पढेको अनुसार चाहिँ के के गर्नु पर्यो भने अब सबै खालको ऊहरू चाहिँ छोड्ने, सनिपज्ञम पक्षपाती या त साँगुरो विचारलाई चाहिँ छोडिदिने, अनि अरूको भावनाहरूको चाहिँ विकास गर्ने, अरूको भावनाहरू चाहिँ के भन्ने आफूले ग्रहण गर्ने, अरूको संस्कृतिहरू ग्रहण गर्ने, यी यस्तै कुराहरू अगाडि हामीले पढेछौँ, त्यही कुराहरूलाई चाहिँ हामीले सरासर लेख्थ्यौँ भने हुन्छ। अनि मुनुवा छङ्बो भने चाहिँ संस्कृतिको जानकारी, संस्कृति अथवा चाहिँ जानकारीहरूमा चाहिँ खुक्जे खिगु भनेको चाहिँ अन्तर्राष्ट्रिय त्यो के भन्छ संस्थाहरू चाहिँ खुक्जे सावेसा वाल्तङाल मोक्चकुरो थु नारा इसाङ मोय मान्दुन थान्छेरुल खुक्जे खिगुरागो हान्दा भनेको छ। खुक्जे सावेसा भन्दा अन्तर्राष्ट्रिय समाजमा चाहिँ क्रियाकलापहरू गर्ने उद्देश्य लिएर चाहिँ दुई वा दुईभन्दा बढी राष्ट्रहरू चाहिँ भेला भएर बनाउने जुन सङ्घ संस्थाहरू हुन्छ त्यसलाई चाहिँ दुई वा दुईभन्दा देशको कुरा छ नि त होइन, बढी देशको कुरा, त्यस्तोलाई चाहिँ अन्तर्राष्ट्रिय के भन्छ संस्था भनेर चाहिँ भनिन्छ। खुक्जे खिगुनुन खुक्जे सावेस यर नारागा 협력하여 국제사회를 문제를 해결하고 발전을 도모하기 위하여 탄생하였다 भने के चाहिँ भनेको छ भने खुक्जे खिगुनुन भनेको चाहिँ यो अन्तर्राष्ट्रिय संस्थाहरू चाहिँ खुक्जे सावेस भनेको चाहिँ अन्तर्राष्ट्रिय समाजमा चाहिँ यर नारागा भनेको चाहिँ विभिन्न राष्ट्रहरूमा चाहिँ हेम्रखाय भनेको चाहिँ सहकार्य गर्दै चाहिँ खुक्जे सावे भनेको चाहिँ अन्तर्राष्ट्रिय समाजको चाहिँ समस्याहरूलाई चाहिँ समाधान गर्नको लागि अनि समाधान गरेर फाल्छन् भनेको चाहिँ विकासको योजनाहरू हैन, फाल्छन् भनेको चाहिँ विकास हैन, विकासको चाहिँ थोमोहागी भनेको चाहिँ योजना गर्नको लागि चाहिँ थानसेङ हायत्ता भने चाहिँ स्थापना हुन्छ। थानसेङ हादा भने स्थापना हुनु, थोमो हादा विकास गर्नु, विकासको चाहिँ योजनाहरू चाहिँ को लागि चाहिँ स्थापना भएको हुन्छ। खुक्जे खिगु छुङ खाजाङ थेप्यो चकिन गसुन खुक्जे ह्यन्याप भनेको चाहिँ युएन त अन्तर्राष्ट्रिय सङ्घहरू मध्येमा चाहिँ सबैभन्दा प्रमुख चाहिँ के हो त भन्दाखेरि खुक्जे यनाप भनेको चाहिँ युएन हो रे। खुक्जे यनाप्नु छे इच्छा सेगे थेजनुल कुथनाम्यन्स थानसेङान खुक्जे खिगुरोस 오랜 기간 국제사회를 평화를 발전 위하여 노력하고 있다 भनेको छ। यो युएन चाहिँ कहिले स्थापना भयो भने दोस्रो विश्वयुद्ध सकिएपछि चाहिँ विश्व जगतमा चाहिँ के भन्छ शान्तिको विकास गर्नको लागि चाहिँ प्रयास गरेको स्थापना गरेको अरे। अब यहीँनिर पढ्यौँ खुक्जे यन्याबुन भनेको चाहिँ युएन चाहिँ छे इच्छा भनेको चाहिँ दोस्रो विश्वयुद्ध हैन, सेगे थेजन भनेको चाहिँ दोस्रो विश्वयुद्ध चाहिँ कुथनाम्यन्स सकिँदै गर्दा चाहिँ थानसेङ नाङन भनेको चाहिँ स्थापना भएको चाहिँ खुक्जे खिगुरोस भनेको चाहिँ अन्तर्राष्ट्रिय संस्थाको रूपमा चाहिँ लामो समयदेखि चाहिँ खुक्जे सावे भनेको चाहिँ अन्तर्राष्ट्रिय समाजको चाहिँ 평화와 발전을 위하여 भनेको चाहिँ विकास, 평화 भनेको चाहिँ शान्ति र चाहिँ विकासको लागि चाहिँ प्रयासहरू गर्दै आएको छ। 정치 राजनीति, 군사 भनेको सैन्य हैन, सैनिक हैन, 경제 आर्थिक, 교육 शिक्षा, 문화 संस्कृति 등 국제사회 भनेको चाहिँ त्यस्तो खालको चाहिँ अन्तर्राष्ट्रिय समाजको चाहिँ सबै खालको समस्याहरूको बारेमा चाहिँ 활동하고 있다 भनेर क्रियाकलापहरू गरिरहेको छ या त सक्रिय छ। 시간이 지나면서 동남아국가연합 भनेको चाहिँ समय बित्दै गएपछि अगाडि चाहिँ मेन भनेको युएन बन्यो, अनि समय बित्दै गएपछि थोङनाम आगुक भनेको चाहिँ दक्षिण पूर्वी एसियनहरूको चाहिँ एसियन भन्ने अथवा चाहिँ त्यस्तै चाहिँ खाची छियक्ने ह्यामरक विहान भनेको चाहिँ खाची भनेको सँगैको क्षेत्रहरूभित्रमा चाहिँ एक आपसमा चाहिँ ह्यामरक भनेको सहकार्यको लागि चाहिँ खुक्जे खिगुका छुल्यनागो भने चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थानहरू चाहिँ देखा पर्दै चाहिँ सेगे मुयक खिगु भनेको चाहिँ वर्ल्ड ट्रेड सेन्टर भनेको चाहिँ अन्तर्राष्ट्रिय मुयक भनेको चाहिँ व्यापार संस्थान भनेको चाहिँ वर्ल्ड ट्रेड सेन्टर वा खाची खुक्जे हैन या त सँगै खुक्जे अन्तर्राष्ट्रिय समाजको चाहिँ विशेषता थुक्जङहान भनेको चाहिँ विशेष रूपमा चाहिँ के हो त भन्दाखेरि मुन्जेरुल हेगलागी विहान भनेको चाहिँ समस्याहरू, खाची खुक्जे सावे भनेको चाहिँ सँगै हैन, सँगै चाहिँ अन्तर्राष्ट्रिय समाजको चाहिँ विशेषता अथवा चाहिँ त्यस समस्याहरूलाई समाधान गर्नको लागि चाहिँ खुक्जे खिगु गा छुलियनाता भनेको चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको चाहिँ सङ्घहरूको चाहिँ देखा पर्न थाल्यो भनेको चाहिँ अब स्थापना हुन थाल्यो, थान्सेङादा भन्ने नै हो। अनि खुक्जे वागा भनेको चाहिँ अन्तर्राष्ट्रियकरणले चाहिँ खासोक वा थेनुन भनेको खासोक भनेको चाहिँ गति लिनु हैन, ख्वासोक ख्वादा भनेको चाहिँ खसोक वा भनेको चाहिँ गति लिनु चाहिँ ह्यन्दे भनेको चाहिँ अहिलेको आधुनिक समाजमा चाहिँ खुक्जे खिगुए भनेको चाहिँ अन्तर्राष्ट्रिय संस्थाहरूको चाहिँ यघ्वाली भनेको चाहिँ भूमिकाहरू चाहिँ झन्झन छुङ्यो हेजिगो इन्नुन फुनम्यङइदा भनेको चाहिँ त्यो चाहिँ एकदमै प्रष्टसँग छ। के प्रष्टसँग छ भनेको चाहिँ अन्तर्राष्ट्रिय के भन्छ अन्तर्राष्ट्रियकरणको लागि चाहिँ जुन गति लिइरहेछ हैन, आजकलको आधुनिक समाजमा चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको भूमिका चाहिँ झन् झन् महत्त्वपूर्ण भएको कुरा चाहिँ प्रष्टसँग फिन्मङादा भनेको चाहिँ प्रष्टसँग चाहिँ देखिन थालेको छ या त एकदमै प्रष्ट छ भन्ने हो। अनि खुक्जे खिगु रान मुसिमनिका खुक्जे खिगु भनेको चाहिँ के हो त भन्दाखेरि खुक्जे साएगा वाल्तो मोक्सोको र थुनारागा इसाङ मोयो मान्द्रो थान्चे रुन खुक्जे छिरा के अरे खुक्जे खिगुरागो मालामनिदा त्यति भन्नुभयो भने पनि हुन्छ। अनि खुक्जे यो 2 नम्बरमा जाउँ। खुक्जे खिगुए फेनवाए थेस सल्म्यङ हेफोसे यो भने चाहिँ अब पहिले पहिले चाहिँ यो यतामाथि दुईटा मात्रै गरेको थियो, युएन बनेको थियो होइन, त्यसले चाहिँ सम्पूर्ण हेर्थ्यो, विश्व शान्ति र चाहिँ के को लागि हेर्थ्यो भनेको थियो, विकासको लागि हेर्थ्यो। अब समय बित्दै गएपछि के भन्छ, थुङनाम एसिया अथवा चाहिँ आफ्नै क्षेत्रको नजिक नजिकको त्यस्तोहरूमा चाहिँ ऊ गर्न थाल्यो, त्यही मात्रै भनिदिनु भए पनि हुन्छ। पहिले चाहिँ विश्वभरको त्यो ऊ गर्थ्यो, अहिले चाहिँ आफ्नो छिमेकी मुलुकहरूसँग पनि गर्न थाल्यो, त्यस्तै त्यस्तै। अनि यरोबुनी आल्गो इद्नुन खुक्जे खिगुए थेस यागी एफोसी। अब हामीले जानेको चाहिँ सार्क पनि छ नि त एउटा होइन, दक्षिण एसियामा, त्यही बारेमा बोल्दा पनि हुन्छ। यो सबै खुक्जे खिगु हो, वर्ल्ड ट्रेड अर्गनाइजेसन यस्तो यस्तो यहाँनिर एसियन भन्ने छ होइन। अब यहाँ विभिन्न देशको झन्डाहरू छ, यहाँनिर पृथ्वी है, हामी सबैको साझा भन्ने हुन्छ। अहिले ग्लोबल वार्मिङको लागि स्वास्थ्य सङ्गठनहरू छ, त्यस्तै त्यस्तै कुराहरू। अनि फेउन अविरुल वाकिन भनेको चाहिँ अब सिकेको यो जुन शब्दहरू छ त्यसलाई एकचोटि चेक जाँच गरौँ भने खुक्जे ह्याब्रक थान्छेका नुलनाता भनेको चाहिँ यो अन्तर्राष्ट्रिय सहकार्य, ह्याब्रक भनेको चाहिँ अन्तर्राष्ट्रिय सहकार्य गर्ने चाहिँ संस्थानहरू चाहिँ एकदमै धेरै बढ्नु। खुक्जे ख्योरुगा वालवालाता, ख्योरु भनेको चाहिँ अघि नै भने संस्कृति सबै हुन्छ होइन, व्यापार सबै एक आपसमा नाका खुलेपछि हुने सम्पूर्ण खालको चाहिँ आयात निर्यातको कुराहरू चाहिँ सटहीको कुराहरू होइन, त्यो सबै चाहिँ ख्योरु भन्ने हुन्छ। विद्यार्थीहरूको आदान प्रदान हुन्छ, शिक्षा, स्वास्थ्य, सञ्चार होइन, सबै सबै संस्कृति।
थामुनवा सहायगा थेदा भनेको चाहिँ विविध संस्कृतिको चाहिँ समाज हुनु। अनि खुक्जे फुन्जेङुल हेगलहादा भनेको चाहिँ अन्तर्राष्ट्रिय समस्याहरू चाहिँ के भन्छ समाधान गर्नु। अनि खुक्जे खिगुए खाइपादा भनेको अन्तर्राष्ट्रिय संस्थानमा चाहिँ दर्ता हुनु हैन। वेगो ख्वाङ्गा मेत्ता भनेको चाहिँ कूटनैतिक सम्बन्ध चाहिँ कायम गर्नु या त गाँस्नु नयाँ। सेगे फेङवा युजिए हिमसुदा भनेको चाहिँ विश्व शान्ति, फेन्वा भने शान्ति कायम गर्नमा चाहिँ के अरे शक्ति खर्च गर्नु, प्रयास गर्नु। मुनवा ख्योरुल छुजिनादा भने संस्कृतिको चाहिँ आदान प्रदान चाहिँ एकदमै अग्रसर गर्नु, व्यापकता ल्याउनु। अनि थागुक खियोबी छुङ्गा आदा भनेको चाहिँ बहुराष्ट्रिय कम्पनीहरू चाहिँ वृद्धि हुनु। हेवे छिसारू नुलिदा भने चाहिँ अरू देशहरूमा चाहिँ शाखाहरू चाहिँ बढ्दै जानु। वेगुकगे नुङथोनादा भनेको चाहिँ विदेशी भाषा चाहिँ एकदमै प्रष्टसँग बोल्नु। खुसा आदा युछाङ आदा। अनि हेवे फोङ्सा थान्छे छिवन आदा भनेको चाहिँ अन्तर्राष्ट्रिय यो के भन्छ फोङ्सा भनेको चाहिँ फोङ्सा भनेको चाहिँ के हो त भन्दाखेरि स्वयंसेवा गर्ने चाहिँ सेवा गर्ने चाहिँ सङ्गठनहरूमा चाहिँ सहयोग गर्नु हैन। हेवे भनेको चाहिँ अब विदेशमा चाहिँ स्वयंसेवा संस्थाहरूमा चाहिँ सहयोग गर्नु। अनि सेगे सिमिन उइसिक भनेको चाहिँ अब विश्वको त्यो नागरिकहरूको धारणा, विचारधारणा। हेवे छिसा भनेको चाहिँ विदेशमा चाहिँ यसको शाखा कार्यालय। सिन्गी आदा छक्क पर्नु। फालथितिल थुमी अप्ता भनेको चाहिँ खुट्टा टेक्नेसम्म ठाउँ नहुनु। हेवे फाग्यन फुनमुजा भनेको चाहिँ अब विदेशमा चाहिँ पठाउने कामदारहरू। फुनिया क्षेत्र। इन्डियक भनेको चाहिँ क्षमता। फाग्यन आदा विदेशमा पठाउने कामहरू। छङसिन अप्ता भनेको ध्यान नहुनु। नासली आदा भनेको चाहिँ बिरानो हुनु, बानी नपर्नु। सेङ्गाक उल नलबिदा भने चाहिँ विचार फराकिलो हुनु, विचारको दायरा। छेरी आदा बसोबास गर्नु। छाजी आदा ओगट्नु। फिजुङ भनेको चाहिँ यो महत्त्व भन्ने हुन्छ। फिरुल भनेको चाहिँ दर। छुङ्गा वृद्धि। छसुलसान भनेको चाहिँ कम जन्म दर। खोर्याङवा बुढाबुढी चाहिँ धेरै हुनु। इल्सोन काम गर्ने मान्छे। खाल्दुङ समस्या। उरेहादा दुःख। खगजङ भन्ने हैन। फेरे आदा भनेको चाहिँ सम्मान गर्नु। फेनुवा परिवर्तन। सन्जाङ वृद्धि। फिजा भनेको चाहिँ भिजा। थोजन चुनौतीहरूको सामना गर्नु। अन्न सिल्यक भनेको चाहिँ भाषाको चाहिँ क्षमता। अम्मु भनेको चाहिँ अब काम। फाल्जन भनेको चाहिँ विकास। खिवे अवसर। फादा थुरिदा ग्रहण गर्नु। र आज यति भन्दै आज च्याप्टर 6 पनि लगभग सकेको छ हैन। च्याप्टर अलिकति लामो हुन्छ। मैले एकै अब दुईटै यो च्याप्टरलाई खण्ड खण्डमा बनाउँदा पनि हुन्थ्यो, तर एउटै खण्डमा बनाउने प्रयास गरेको छु। लामै भयो भने तपाईँहरूले हेरिदिनु होला। तपाईँहरूको पढाइमा चाहिँ लेभल 4 को पढाइमा चाहिँ अवश्य पनि सहयोग गर्नेछ। र यसै च्यानलमा चाहिँ लेभल 5 सम्मको चाहिँ सम्पूर्ण पाठहरू अगाडि नै अपलोड भइसकेका छन्। आफ्नो साथीहरूलाई पनि रिकमेन्ड गरिदिनु होला, यो च्यानलको बारेमा चाहिँ जानकारी गराइदिनु होला भन्दै यहाँहरूको पढाइ र बाँकी दिन काम सबै शुभसँग बितोस्। हस्त, धन्यवाद।